विगत 9 वर्षदेखि यहाँहरूकै सेवामा समर्पित एभरेस्ट फोन। यहाँ तपाईँहरूले खोज्नुभएका, कहिले रिपेयर नगरिएका, रिफर्बिस्ड नगरिएका, सबै ओरिजिनल कन्डिसनमा भएका आइफोन तथा स्यामसङ कम्पनीका जुनसुकै फोनहरू सुपथ मूल्यमा पाइन्छ। साथै अनलाइन वा फोनबाट अर्डर गर्दा अमेरिकाभरि 2 दिनको फ्री सिपिङ पनि उपलब्ध छ। everestphones.com, 130 Kilmaine Drive, Cary, North Carolina. Phone 781-325-6897.
यदि तपाईँको कोही आफन्त इष्टमित्र नेपाल आउँदै हुनुहुन्छ र तपाईँलाई मोबाइल फोन चाहिरहेको छ भनेदेखि त्यो खण्डमा पनि तपाईँले एभरेस्ट फोनलाई सम्पर्क गर्न सक्नुहुन्छ। एभरेस्ट फोनले तपाईँको इष्टमित्र आफन्त जुनैसुकै स्टेटमा भए पनि फ्री सिपिङ गरिदिनुहुन्छ र उहाँहरू नेपाल आउँदा तपाईँले खोजेको रोजेको मोबाइल ल्याइदिनुहुन्छ। धेरैलाई थाहा छैन, कर्म भाइ चाहिँ कमेडी नाइटको राइटर पनि हो। ऊ राइटर
राइडरको हाँसखुसी भएको हेर्नु न, आम्मामामामा। ल के गर्ने के गर्ने भन्यो, अनि घाम तापेर बसिरहेको थियौँ, बुधबार भइसकेको थियो। म छिरेको होइन, यसरी हेर्नुभयो, सुदन गुरु कहाँबाट आयो भन्नुभयो क्या उहाँले।
छैन, मैले त छैन।
छैन नि होइन, किनकि कोही कोही साथीभाइले गर्दा रहेछ नि त्यस्ता, आफ्नै आफ्नै साथीभाइलाई।
मलाई भनेको कि क्या हो?
24 वर्ष भयो तर उसले काम गरेको 30 वर्ष भइसक्यो। उसले यति काम
हो।
उही त्यो मैले लुगा भिजाइसकेँ, त्यो चाहिँ धोइदेऊ न रे के।
ल बिचरा। अनि
अनि कुही कुही धोइदिएँ दाइ, अब के गर्ने त।
नमस्कार, यति बेला बेलुकाको 7 बजेको छ। प्रधानमन्त्री सुशीला कोइरालाले ए यस्तो समथिङ।
एकचोटि डेन्जरै चोरेको थिएँ, अर्काको घर फोरेको थिएँ कि त।
घरमा घरबाटै छोड्दैको।
किन चोर्या भनेर भन्दा भोक लागेर भने, अब के बोल्नु भयो, भोक लागेर भने। बाँधेर यति पिटे यति पिटे यति पिटे, बाबुले चाहिँ म्यारिज खेल्न लगेर रहेछ।
त्यो त अनि त्यो बिचरा त्यो ब्लक भयो नि त, पिसाब फेर्ने नि ब्लक भयो नि त।
त्यसपछि त भेटेको पैसा टिप्न नि डर लाग्ने क्या दादा, आमाको लागि राखेको रहेछ क्या त्यो दुइटै, अलिअलि खानुपर्ने थियो।
ओ my God.
अनि फर्किन पैसा छैन, बाबुलाई मागेको दिन्न भने, अनि फेरि घरै बसेर पढ्न थालेँ त।
उहाँले के भन्नु भने,
बाबु तिमीले भन्दा त हाम्रो चिया पकाउने दाइले राम्रो हँसाउनुहुन्छ।
एउटा अन्तर्वार्ता गर्नु पऱ्यो म रेडियो अडियोबाट, हाम्रो चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी चाहिँ एउटा गर्नु पऱ्यो भने, यार भइहाल्छ नि, प्लिज प्लिज भन्नु थाल्यो होइन। दाइ मसँग त मोबाइल पनि थियो नि यार।
ट्याक्क दिएँ, अरू के के पाइन्छ त भाइ भन्छ त यार। थारेङ आन्यु ङाला माया तिङरिन खासी टिउ, एला तिङला देब्रे साइड ङाला मिन प्रिउ। अनि एउटा चिठी आयो क्या,
अब बन्द गर्नुहोस् भनेर क्या,
अब 2 मिनटमा झरिहाल्नु छ भनेर आयो।
दाँतमा यस्तो कालो लागेर होइन त्यो
यस्तो गरिदिने क्या।
राजनीति।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Anchor presents the last question. Tea partner रहेको छ हाम्रो राकुरा र इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट फोन। यसबाट सुरु गर्नुपर्ने हुनेछ है साथी हामीले। दाइ निकाल्नु न, यो यसरी निकाल्नु न, यो के हो?
देख्छ
निकाल्नुपर्छ यो।
होइन भने मतलब त्यो अड्क्यो नि त, यसरी झार्नु न भनेको क्या।
गोजीमै हालिदियो।
यो किन झरेन त यार?
झारौँ त, तपाईँ झार्नुमा चाहिँ फेरि ल ल ल welcome guys, welcome
ल दादा,
ल welcome राकुराबाट हजुरहरूलाई स्वागत छ।
ए ल
के भइरहेछ कर्मा?
हजुर दादा,
कर्मा बिचरा हिजो विश्वासै गरेन नि कर्माले।
तपाईँलाई नि सरप्राइज दिनुभएछ नि।
सरप्राइज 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 के सरप्राइज?
सरप्राइज सरप्राइज सरप्राइज।
दादा यहाँ त ठुल्ठुलो मान्छेहरू आउने हो नि त। अनि होइन दादा, होइन
अब तिमी पनि ठुलो मान्छे भयो जस्तो लाग्छ लाग्दैन तिमीलाई? माइक अलि राम्रोसँग त भुँडी छ भनेर चाहिँ नअड्काउ फेरि। हिजो फोन गरेको, हिजो होइन मैले हिजो हो, हिजो गरेको अनि दाइ जोक गर्नु भाइ क्या हो भन्थेँ क्या कर्माले।
होइन दादा, हो दादा, हो,
राम राम।
होइन होइन जस्तो लाग्यो दादा। अनि त्यही भएर
दाइले जोक गरे जस्तो लाग्यो।
तर होइन, अस्तिको तपाईँहरू दुईजनाको डुओ देखेपछि चाहिँ I think
deserve गर्छ यिनीहरूले यहाँ आउन।
डिजर्भ है। अब त्यस्तो मेरो प्लेटफर्म अब डिजर्भै गरेर भन्दा पनि होइन, एकचोटि त अब एक्सपोजर एउटा चाहिँ चाहिन्छ है भन्ने चाहिँ मलाई भएको थियो क्या खासमा। अस्तिको तपाईँहरूको जुन त्यो आमा बनाएवाला, तपाईँ सुदन गुरुङ बनेकोवाला एपिसोड चाहिँ अब त्यो चाहिँ अहिले मिक्स रियाक्सन आइरहेछ होइन अडियन्सबाट। भन्नाले म तपाईँहरूको पर्फर्मेन्सको चाहिँ तारिफ नै भइरहेछ, जुन लेभलको तपाईँहरूले त्यो पुल गर्नुभयो। तर अफकोर्स अब त्यही त हो नि देशमा राजनीति उ गर्दाखेरि चाहिँ
त्यसमा त्यही हो दाइ,
म त दाइकै पछि पछि लागिरहेको छु नि त, दाइकै पछि पछि लागिरहेको छु।
के कुरामा
यसो अब कहाँ कहाँ देखिन्छ
लिड गरेको छ, ऊ पछि पछि लागेको अरे सुरुमा।
के कहाँबाट यार, कस्तो तपाईँले अब कपाल रोपेको होइन भर्खरै कपाल रोपेको पनि प्लस त्यो तपाईँको मिलेको क्या।
हो
अब यो हुन्छ नि यो लाइफ, त्यो कहिलेकाहीँ मलाई चाहिँ कस्तो लाग्छ नि, एउटा कलाकारलाई चाहिँ एउटा चिजले चिनाउँछ भनेपछि एउटा मुमेन्टको प्रतीक्षा हुन्छ क्या।
हो
जस्तै तपाईँले कमेडी च्याम्पियनै हेरे पनि सुमन कोइरालाको एउटा पर्फर्मेन्सले गर्दाखेरि उसको I think लाइफै बनेको हो भन्छु म चाहिँ होइन।
हो हो
मेरो पनि अब त्यो बाबा त पछि आएको एउटा धमलाजीले गर्दाखेरि होइन हिरो बनाएवाला राइट, त्यो वाला एपिसोड पछि मान्छेले चिनेको हो क्या।
हिरो बन्नेवाला
हो
अनि अहिले चाहिँ भनौँ न तपाईँको त अब पहिला तपाईँ त गरिनु अब होइन, अरू अरू क्यारेक्टर आलमको बेला पनि तपाईँको एकदमै तारिफ भएको थियो आलम।
तपाईँ मसँग त्यहाँ
तपाईँ पनि हुनुहुन्थ्यो नि त।
मलाई त्यति नोटिस गरेन नि त, त्यो समस्या भयो नि त।
ए वकिल हुनुहुन्थ्यो नि त,
वकिल थिएँ, तर त्यो एक्ट पनि म खासमा म थिएन नि ओरिजिनल्ली त्यो एक्टमा।
हामी दुईजनाको सहकार्य गरौँ न भनेर गरे त हो नि।
होइन त्यो खासमा त्यो एक्टमा पनि तपाईँ I think आलमै बन्न आँट्नु भएको थियो। अनि दाइ के गरेर होइन म आलम बन्न आँटेँ, मलाई पनि छिराउनु त यार भनेपछि तपाईँले वकिल बन्नु नि त भनेर त्यसरी छिर्या हो हामी खासमा छिर्न चाहिँ।
हो
मैले भन्नु खोजेको त्यो एउटा मुमेन्टको क्या, जस्तो कि तपाईँ त अब यो सिजनको फर्स्ट एपिसोडदेखि हुनुहुन्थ्यो, तपाईँलाई देखिरहेको थियो।
हजुर
मलाई साह्रै इम्प्रेस पारेको चाहिँ कर्माले हो क्या है।
यो
कर्माले चाहिँ अलिअलि रोल गर्दा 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 उसलाई त्यो एउटा एक्सपिरियन्स पनि भयो क्या। उसले सुमन I think एउटा एपिसोडमा दुई तिनचोटि पनि तिमी गेस्ट एपियरेन्स गर्न गयो,
हो कहाँ चारचोटि कतिचोटि गएको छ तिमी? कतिचोटि गएको छ बाबु?
3-4 चोटि एउटै एपिसोडमा
एउटा एपिसोड तिन चारचोटि होइन। विशाल दाई दिपा दिदी पछिको सबसे बढी त्यो क्यामेरामा देखिने कर्मै थियो क्या खासमा भन्यो भनेदेखि होइन। सो कर्म भाइ अब धेरैलाई थाहा छैन, कर्म भाइ चाहिँ कमेडी नाइटको राइटर पनि हो। ऊ राइटर ऊ राइटर भन्दा नि हाम्रो कुक हो, तर यस्तो मिठो मासु पकाउँछ उसले, यस्तो मिठो मासु पकाउँछ होइन।
हाँसी खुसी भएको हेर्नु न, आम्मामामामा, ल हेर्नु त।
त्यसमा
अब के अरे मासुको कुरा गरिहाल्दाखेरि चाहिँ अब सजन दाईलाई चाहिँ राइटिङको बेलामा अब जस्तै हामी म्याक्सिमम् चाहिँ बुधबार बिहिबार शुक्रबार चाहिँ त्यहाँ लगभग लगभग बस्ने बस्ने जस्तो छाडकाड हुन्छ।
रात रातभर होइन।
अनि दाई चाहिँ मासु खानाको लागि बस्नुहुन्छ। दाइले फेरि सेट लक चाहिँ दिउँसो 2 बजीसम्म गरिसक्नुहुन्छ।
हो त्यति होला।
4-5 बजे।
आज बेलुका मासु पाक्दै पर्दैन घरमा, ए यहाँ किचनमा होइन।
किचनमा हो बेलुका त्यो नि स्वाद हो नि त। मैले कतिचोटि भन्छु क्या, जस्तै अब त्यो कर्माले पकाएको मिठो हो कि मिठै हो भन्छ होइन, मिठै हो।
मिठो हो, यसले बनाएको मिठो साँच्चै।
अब घरमा पनि मासु त खाइन्छ नि त, तर मलाई अफिसमा खाँदा लास्ट मजा लाग्छ क्या दाइ, किन होला
हो,
त्यो धेरै मान्छे भएर पनि दादा।
त्यस्तो हुन्छ है? त्यो धेरै मान्छे भएर चाहिँ अलिकति आफ्नो नपुग्ला कि भनेर त्यो कप्टी पाराले खाइन्छ
अनि छिटो छिटो गएर हाल्न खोज्छ नि दादा।
त्यो भनेको हारालुटमा हो कि मजा आउने चाहिँ।
है।
त्यसले भन्दा मैले अलि एक चोक्टा मासु बढी खान पाएँ भने नि सेटिस्फ्याक्सन हुन्छ नि त्यहाँनिर होइन।
जस्तो घरमा त तपाईँको भनौँ न अब कटोराभरि मासु दिँदा पनि त्यो मजा नलाग्ने क्या।
कति खाएँ कति खाएँ होइन, त्यो घरको त मतलबै भएन नि होइन।
त्यही त, त्यहाँ चाहिँ त्यो एउटा माहौल चाहिँ छ, मासु खाने माहौल। त्योभन्दा पनि ल अहिले जुन तपाईँहरूको जुन यो अहिले भइरहेछ सुदन गुरुङ र हाम्रो सुशीला आमा, आमा भन्ने ट्याग थियो र सुशीला कार्कीजीको
सुशीला आमा, जेनजी आमा
होइन भन्छ त
जेन्जी आमा भन्थ्यो भन्न चाहिँ है।
भन्नुहुन्थ्यो प्रायः चाहिँ।
जस्तै कि कहाँबाट सुरु गरौँ यो, अब I think एउटा त गेस्टै यस्तो अनौखा के भन्छ, अलिक के भन्ने, अब हाम्रो गेस्ट जुन आउनुभयो त्यो दिन होइन, अब गेस्टले गरेर चाहिँ अलिकति विवादास्पद भयो, तर तपाईँहरूको एक्ट चाहिँ बवाल मान्छेले इन्जोय गरे होइन।
एकदम विवादास्पद भनौँ न यो। Thank you.
के कहाँबाट आयो आइडिया कि म सुदन गुरुङ बन्छु अनि ऊ चाहिँ सुशीला आमा बन्छु भन्ने आइडिया चाहिँ कहाँबाट आयो, कसको आइडिया हो यो?
यो चाहिँ खासमा केही पनि होइन, यो मेरो कपाल प्रत्यारोपण भएको थियो यो अगाडिको गइसकेपछि चाहिँ। अनि त्यसपछि त्यो कपाल अरोगनबाट गरियो नि त होइन, एडभर्टाइज पनि गरिहाल्नु होइन।
भनिदिनु के अरे कहाँबाट?
अरोगन हेल्थ केयर छ होइन, हाम्रो चाहिँ यो विशाल नगरमा छ।
आम्मामा डिरेक्सन पनि भन्दिनँ कहाँबाट छिटो पुग्छ भनेर।
त्यहाँ पनि त्यहाँ जानु होला।
फोन नम्बर अनि प्रोपाइटर।
अनि उहाँले चाहिँ एकदम मलाई होइन, उहाँले चाहिँ एकदम राम्रोसँगले गरिदिनु भयो क्या यो।
प्रोप्राइटरको
अब यो आउँदै पनि छ मेरो होइन, अगाडिको यो गइसकेको थियो मेरो। अनि एक दिन बसिरहेको थिएँ, त्यो कपाल अलिअलि ऊ भइसकेपछि 6-7 दिनपछि त्यो चस्मा लगाएर यसो हेरेर फोटो सेल्फी खिचेको आफूलाई त्यस्तो त्यस्तो लाग्यो क्या।
हो, मैले पनि कमेन्ट गरेको थिएँ नि त्यो फोटोमा तपाईँको।
त्यो यसो हेरेको त्यो आफू लाग्यो। अनि त्यहाँबाट अफिस गएको, ल तिमीलाई त ठ्याक्कै देखियो, देखेँ ठ्याक्कै देखियो, गर गर भनिरहनु भएको थियो। अघिल्लो एपिसोडमै गरौँ, अघिल्लोचोटि सुटिङ हुँदाखेरि गर्नु भनेको थियो, तर मलाई त्यो बेलामा मेन्टली प्रिपेयर भएको थिएन। अनि यो पालि चाहिँ अब एउटा चाहिँ गर्नु पर्ला, अब फेरि कपाल धेरै बढिसकेपछि फेरि त्यो हुँदैन होला भनेर। अनि त्यसपछि गर्ने त भनेर गर्ने त गर्ने, तर के गर्ने थाहा नै थिएन। अब डुओ पार्टनर पनि छैन, तपाईँ पनि हुनुहुन्न थियो, साथीहरू पनि छैनन् कोही पनि। अनि त्यसपछि ल के गर्ने के गर्ने भन्यो, अनि घाम तापेर बसिरहेको थियौँ। बुधबार भइसकेको थियो होइन। म त अझ दिल्लीमा थिएँ म।
दिल्लीमा म्याच हेर्नु गएको तपाईँ?
दिल्लीमा म अस्ति गएको थिएँ नि त किताब जात्राको सिलसिलामा म दिल्लीमा थिएँ कि।
ए दिल्लीमा त होइन, ए
प्रोग्राममा जानुभएको थियो।
अब एपिसोड शनिबार खिच्नु पर्ने, अब बुधबारसम्म त म उतै थिएँ।
किताब जात्रा।
अनि त्यहाँ फेरि रमाइलो त्यहाँको पनि किस्सा सुनाइदिनु। त्यहाँको फेरि हामीले नेपालको लागि भारतीय राजदूत हुनुहुन्थ्यो, ए भारतको लागि नेपाली राजदूत हुनुहुन्थ्यो नेपालको तर्फबाट।
किताब जात्रा भने चाहिँ के हो?
हाम्रो किताब जात्रा भनेको चाहिँ एउटा लिटरेचर फेस्टिभल हो, जसले चाहिँ पठन संस्कृतिलाई विकास गर्नुपर्छ भनेर चाहिँ किताब पढ्नुपर्छ, त्यो चाहिँ मोबाइलमा होइन, त्यो चाहिँ एकदमै फिजिकली पढ्नुपर्छ भन्ने चाहिँ एउटा अभियान छ।
भर्चुअल किताबै पढ्नुपर्छ। त्यसमा चाहिँ हजुरको के थियो रोल?
त्यसमा चाहिँ म के अरे पर्फर्मै गर्न गएको थिएँ कमेडीको तर्फबाट, अनि एउटा सेसन पनि गर्नु पर्न गएको थिएँ। अनि त्यहाँ चाहिँ विभिन्न साहित्यहरू हुनुहुन्थ्यो, साहित्यकारहरू हुनुहुन्थ्यो, विपुल प्रतीकहरू हुनुहुन्थ्यो, अमर न्यौपाने जुन चाहिँ मदन पुरस्कार प्राप्त गर्नुभएको स्रष्टा हुनुहुन्थ्यो, नयनराज पाण्डेहरू, टीकाराम यात्री दाईहरू हुनुहुन्थ्यो। अनि हुनुहुन्थ्यो।
यति राम्रो पनि हुन्थ्यो? ए वाउ।
अनि त्यहाँ चाहिँ हामीलाई राति चाहिँ त्यहाँको उहाँले भेट के अरे खाना बनाउनु भएको थियो हाम्रो एम्बेसडरले।
एम्बेसडर सरले
अनि म गएको ठ्याक्कै छिरेको
किन आज घरमा
यस्तो सिरियस भएर भन्नुभयो कि दाइ।
होइन, अनि ठ्याक्कै छिरेको कि म छिरेको होइन, यसरी हेर्नुभयो, सुदन गुरु कहाँबाट आयो भन्नुभयो क्या उहाँले।
सिरियसै कुरा? ए हो र?
मलाई फर्स्ट भेटमै मलाई फर्स्ट वर्डै यही भन्नुभएको, सुदन गुरुङ कहाँबाट आयो भनिदिनु भयो क्या मलाई। अनि त्यसपछि अनि लाम त सुदन गुरुङको जस्तै देखिन्छ कि क्या हो भने। अनि त्यहाँ फेरि इन्डियामा साथीहरू, नेपाली साथीहरूले पनि मलाई सुदन गुरुङै भनेर फोटो खिच्नुभयो।
अलि झल्को चाहिँ छ है फेरि, झल्को छ यार,
झल्को त छ।
त्यो आइदियो क्या मलाई।
50-60% चाहिँ
एयरपोर्टमा पनि के रोक्यो भनेको थियो नि दादा तपाईँलाई,
सुदन गुरुङ भनेर, सुदन गुरुङ भनेरै।
एयरपोर्ट होइन, एयरपोर्ट त फर्किने बेलामा हो। अब होइन के हो थाहा छैन, I don't know. मलाई चाहिँ त्यो मेरो त्यो उसमा इन्ट्री गरिसकेपछि मेरो टिकट लिने ठाउँमा चाहिँ, बोर्डिङ पास लिने ठाउँमा चाहिँ लिइसके सर हेरेपछि चाहिँ अनि तपाईँलाई यहाँभित्र उसमा एकचोटि डाइरेक्ट कुराकानी गर्नु जाउँ भनेर अनि सुई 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 लगेर मलाई एकैचोटि लगेर उहाँ छिराइदिनु भयो।
इन्डियामा
इन्डियाको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट, इन्डियनै हुनुहुन्थ्यो।
इन्डियनले कि नेपाली थियो त्यहाँ भन्नाले कसरी कसरी?
त्यो मतलब बोर्डिङ पासपछि त अब एउटा सेक्युरिटी चेक हुन्छ नि त, सेक्युरिटी चेकबाट चाहिँ मलाई सिधै लगेर जानुभयो क्या उहाँहरूले।
सोधपुछ गरेको अरे भित्र लगेर।
भिआइपी सेक्सनबाट?
अब भिआइपी सेक्सन हो, अब के थाहा छैन मलाई, जे होस् छिराएर लगेर जानुभयो। दाईहरूमा चेकिङ, सोधपुछको लागि अब के हो थाहा छैन, अजिब लाग्यो अरे।
सोधपुछको लागि? सोधपुछको लागि कि? ए
लगेर जानुभयो मलाई, लगेर एकछिन केरकार गर्नुभयो नि त उहाँहरूले।
ए हो।
अन्त म अजिब देखिन्छु कि क्या हो त इन्डियामा पनि यार,
सुदन गुरुङै देखेको कारण हो कि क्या
I don't know होइन। मलाई त्यो सुई सुई फेरि त्यो केही प्रब्लम पनि थिएन, मैले मेरो आफ्नो पासपोर्ट पनि थिएँ, मेरो टिकट पनि थियो।
तर इन्डियामै यस्तो के?
इन्डियामा त्यस्तो भयो क्या मलाई त। अनि हो त्यहाँबाट चाहिँ अनि मलाई ल धेरै म सुदन गुरुङ देखेँ कि जस्तो लागेर अनि त्यहाँबाट योपालि चाहिँ गर्नुपर्छ भनेर घाम तापेर बसेको थियो। के गर्ने के गर्ने भनेर एउटा त मलाई फेरि त्यो सहयोगी चाहिएको थियो।
सुदन गुरुङले पनि कमेन्ट गरेको थियो के अरे होइन, bro looks more Sudan.
हो, उसले हालेको भिडियोमा
मैले हाले भिडियोमा गर्नुभएको थियो।
ए हो।
मलाई ट्याग गरेको थियो, त्यहाँ गर्नुभएको रहेछ।
अनि अनि
अनि त्यसपछि हामी त्यही बसेर घाम ताप्दै छलफल गरिरहेको थियो, के लेख्ने थाहा छैन, अनि गर्ने त गर्ने पनि भयो। अनि महेश बस्नेत आउने भनेपछि अब पोलिटिकलमा चाहिँ पोलिटिकल मान्छे नै गर्नुपर्छ नि त क्यारेक्टर होइन। फेरि
अफकोर्स अफकोर्स।
त्यो ठ्याक्कै संयोग परेको हो क्या, कसैले चाहिँ के लाग्दो रहेछ भने ए अँ त्यसलाई उडाउनको लागि यसरी गऱ्यो भने त्यस्तो होइन, हाम्रो चाहिँ एकदम ऱ्यान्डम नै आइरहेको हुन्छ नि त। अनि त्यही भएर चाहिँ बसिरहेको थियो। अब को बनाउने को बनाउने, सुशीला आमा बनाउनु पऱ्यो नि त, जेठो छोरो भनेर त चर्चित छ। अनि
अनि आइरोनिकली खासमा सुमन दाईको भिडियोमा तिमी सुदन गुरुङ बनाएको थियौ है।
हजुर हजुर।
ऊ सुदन गुरुङ बनाएको थियो,
ए यस्तो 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 सुदन गुरुङ
कपाल सपाल उ गरेर सुदन गुरुङ बनाएको थियो नि त। सो उसलाई देखेपछि अनि त्यति बेलै जस फिक्स भएको कि
होइन होइन, अर्कै एकजना कोही पात्र खोज्ने कि भन्ने भइरहेको थियो। अनि किनभने मलाई लेडिजमा लेडिजै मन राखेन कि भन्ने थियो क्या। अनि त्यही ढ्याढ्या म सगुन दिदीलाई पनि गरेँ, सगुनजीलाई पनि
सगुन दिदीले पनि अप्रोच गरे हो।
के ऊ बनाऊ भनेर सुशीला कार्की बनाऊ।
कि लेडिज चाहिएको थियो नि त। अनि के अरे त्यसमा त दिपा दिदीले पनि इन्ट्रेस्ट देखाउनु भएको थियो नि,
अनि मुखैमा गाली गर्नुभयो कि च्याटमा गाली गर्नुभयो उहाँले? के के भन्नुभयो सगुनजीले?
ती होइन ती भनेको थियो।
त्यहीँ रिजेक्ट गर्नुभयो।
अनि त्यसपछि सगुनजीले चाहिँ नि कर्मा हुनुहुन्छ त भन्नुभयो। यसो हेरेँ, कर्मा गर्ने त भने हे ज्यादा गर्ने भए गर्ने।
ल कर्मा त पर्फेक्ट हो नि, पर्फेक्ट देखेको थिएन।
कस्तो रहेछ नि दादा त्यो चाहिँ, अब यसो हेरेँ, अब त्यो उहाँको त चाउरी परे अनुहार छ नि त, अब आफ्नो त यस्तो छ
होइन त्यो त
चाउरी रिङ्कल भन, रिङ्कल चाउरी अलिकति रुट्स नि यो।
रिङ्कल।
छैन ब्युटी प्रोडक्ट यहाँनिर।
छैन छैन, ब्युटी प्रडक्ट चाहिँ छैन, रिङ्कल।
अनि यसो गऱ्यो भने ठ्याक्कै निस्किँदो रहेछ क्या, यसो गऱ्यो भने निस्किँदो रहेछ क्या।
कस्तो गरे अरे? ठ्याक्कै देखेको तिमी पनि।
यसो गरेर बाबु गर्न थालेपछि त अनि ए हुँदो रहेछ भनेपछि अनि त्यसपछि अनि गर्न थालियो दादा।
हो हुन त तिमीले अब केटी क्यारेक्टर त गरि नै रह्यो दुई तिनवटा दुई तिनवटा।
त्यस्तो राम्रो पुल गरे क्या उसले, त्यो साडी त्यही लास्टसम्म छोडेको छैन नि उसले, त्यो क्यारेक्टर पुल।
त्यो के तिमीले हेरेको थियौ, ट्रेडहरू हेरेको थियौ सुशीला कार्कीजीको के के गर्नु हुँदो रहेछ?
त्यो उयसहरूमा त्यो कहाँ कहाँ जान्छ उयो टुँडी खेलहरूतिर हिँड्ने त्योहरू सजिलो चाहिँ कहाँबाट हो भन्दा त शकुन्तला गरेँ नि त।
साडी समातेर हिँड्नुहुन्छ? ए हो।
अनि शकुन्तलाको आफ्नै पर्फर्मेन्स हेर्दा पनि त्यो केटाहरूको यस्तो यस्तोवाला आउँछ नि त, त्यो आयो, त्यो देखिरहेको थिएँ। अनि त्यसलाई चाहिँ अब कसरी हुन्छ त्यो कम गर्छु भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै त्यसमा चाहिँ यसो गरेर अनि ठ्याक्कै यस्तो गर्ने साथ त्यो चाहिँ राम्रो देखियो दादा।
है तिम्रो पनि अब्जर्भेसन चाहिँ राम्रै रहेछ यार। मतलब होइन तिमीले गर्न सक्छौ या गरेको राम्रो, त्यो त अब अफकोर्स तिमीले राम्रै त्यो शकुन्तलाई गर्दा पनि एकछिन लाउँदाखेरि राम्रै गरेको हो होइन। अनि यो सुशीला कार्की पनि राम्रै गर्यो। कस्तो अहिले तिमी जुन अहिले यो मुभमेन्टमा छौ, भनौँ न तिमी आज राइटर आइरहेको छौ, तर अहिले चौतर्फी तिम्रो तारिफ भइरहेछ, कस्तो अनुभव भइरहेछ तिमीलाई चाहिँ अहिले?
खै कस्तो थिएन थिएन थिएन,
I think च्याम्पियनमा पनि यति तारिफ भएको थिएन होला तिम्रो, जब कि धेरै रिइन्ट्री गर्ने नै तिमी नै हो नि च्याम्पियनमा होइन?
मैले यसलाई भनेको के, तिमी शकुन्तला भनेर को कोसँग गयो होइन, अब भरतसँग छिर्यो, कोइरालासँग छिर्यो, सुमन कार्कीसँग छिर्यो, तिमीले त्यहाँ अडिसन दिएको रहेछ भाइ, फाइनली मसँग तिमीले दियो, हेर त यहाँ भनेको यहाँ गर्छ।
के दाइ? अनि सक्सेस भयो भने लामा दाइ फेरि हो, लामा दाइसँग गऱ्यो भने चाहिँ एउटा न एउटा चाहिँ राम्रो हिट जान्छ।
कि त टाँट कि त हाई।
त्यो बिचमा त हुँदै हुँदैन, कि त जिरो नै हो कि त माथि नै हो क्या।
कि काउन्टमै आउँदैन कि
तर अहिले यो जुन अटेन्सन पाइरहेछ कर्मा भाइले होइन, मैले दुई तिनवटा अनलाइन न्युजहरू आफै छाप्न लाग्दा होइन होला स्योर कि के हो, छैन नि होइन, किनकि कोही कोही साथीभाइले गर्दा रहेछ नि त्यस्ता, आफ्नै आफ्नै साथीभाइलाई।
हजुर छैन छैन, मैले त छैन।
मलाई भनेको कि के हो?
तपाईँले गर्नुभयो क्या?
छैन।
अलिअलि त गरे होला,
यस गरेको उस चाहिँ न्युज चाहिँ म तेरो छापिदिउँ भनेर भने छापिदिउँ भनेर चाहिँ त्यसरी चाहिँ भनेको छु।
त्यसरी चाहिँ भन्यो होला होइन। तर त्यस्तो सोध्नु भनेको पनि तिमीले वान अफ अ काइन्ड काम गरेको छौ भन्ने कुरा हो नि त।
हजुर हजुर,
सो मलाई चाहिँ कर्मा भाइको एकदम मनपर्ने भनेको उसको एक्टमा चाहिँ एकदमै ऊ शकुन्तला बन्दाखेरि मलाई चाहिँ हाँस उठ्छ क्या, एकदम इफोर्टलेस गर्छ भाइ तिमीले, एकदम इफोर्टलेस गर्छ।
इफोर्टलेस गर्छ उसले।
यो के हो खासमा तिमी, ए यो त अब कस्तो भने उसको अझ ब्याकग्राउन्डमै जानुपर्ने छ होइन। उसले तिमी कति वर्ष भयो अरे?
म 24 छु यता त।
24 वर्ष भयो, तर उसले काम गरेको 30 वर्ष भइसक्यो। उसले यति काम
हो के अरे ऊ वेटरदेखि पानी बोक्नेदेखि लिएर
वेटरदेखि के भन्दै त भाइ, के काम गर्यो तिमीले चाहिँ अहिलेसम्म यहाँसम्म आउँदाखेरि? लुगा धुनेसम्म पनि गऱ्यो है तिमीले, लुगा धुने काम गऱ्यो, वेटर काम।
त्यही लुगा धुने भन्दा नि धुवाको चाहिँ जबरजस्ती।
त्यो के हो इन्सिडेन्ट बनाउँदै थिएँ?
त्यो चाहिँ एउटा मिडियामा उयसमा अब हुन्छ नि, अब आफू पनि देखिनु पऱ्यो भनेर अब त्यही 2017-18 तिर होला, देखिनु पऱ्यो भनेर अब कहाँ कहाँ हुन्छ भनेर एउटा तामाङ मिडियामा गएको थिएँ, जुन काठमाडौँमै।
तामाङ मिडियामा काठमाडौँमै हो कि कहाँ हो?
अनि
काभ्रेबाट आएर
काभ्रेबाट आएर
त्यसपछि अनि अब के हुन्छ अब ट्राइपड साइपड बोकेर जाने हो कि जे आफू देखिनु त छ नि त।
जस्तो एउटा झलक आओस् भन्ने त्यति इच्छा थियो तिम्रो होइन?
अनि त्यो प्रोग्रामहरूतिर ट्राइपड बोकेर त्यो बाइटहरू लिने त्यस्तोहरूको लागि जान्थेँ। अनि त्यो टाइममा अब आफू पनि दाइ म पनि यसो सानोतिनो कमेडी गर्छु नि भनेर छिर्थेँ। अनि एक दिन अब जहिले अफिस जान्थ्यो, अनि एक दिन चाहिँ के भन्यो भने भाइ तिमी एउटा काम गर्छौ भने, दाइ किन नगर्नु गरिहाल्छु नि, कसम भने कसम भने क्या दाइ, ल मैले भने मान्नुपर्छ है भनेर भने, हुन्छ दाइ अब मान्नै पऱ्यो नि भनेर।
कसम खुवाएर
उही त्यो मैले लुगा भिजाइसकेँ त्यो चाहिँ धोइदेऊ न रे के।
ल बिचरा। अनि
अनि कुही कुही धोइदिएँ दाइ, अब के गर्ने त,
धोइदियो?
धोइदिएँ धोइदिएँ मजाले धोइदिएँ।
कति दिन धोयो?
उसलाई फेरि कसम ससम खुवाएछ नि त फेरि।
के कसम चाहिँ के लुगाको धुवाउने कसम खाएको कि?
त्यही एक दिन हो, एक दिन हो। होइन एउटा काम गर्छौ भन्दाखेरि गर्छु भने अब नधुन सक्छ होला नि त भनेर कसम भनेर सोधेँ। अब काम भनेपछि त कसम भन्नै पर्यो। अनि त्यो चाहिँ गरेको थिएँ।
त्यसपछि पनि देखायो कि देखाएन?
एक झल्को पनि जुन तिम्रो इच्छा थियो।
त्यसपछि त भागेँ नि त म। त्यसपछि पैसा पनि दिएन।
हो?
अब त्यही पछाडि ट्राइपड साइपड बोक्यो, 2-4 हजार रुपियाँ दिन्छु भनेको थिएँ, पैसा पनि दिएन। अनि त्यसपछि भागेँ घरतिर। अनि
है, जस ऊ सानै भयो भने उसले स्ट्रगल चाहिँ मेरोभन्दा बढी गरिरहेको छ यार तिमीले भाइ यार।
बवाल
म त त्यस्तो मैले यो ठाउँमा आउनलाई अब मान्छेले अब हुन्छ नि स्ट्रगल, अब स्ट्रगल पनि फरक फरक हुन्छ नि त है। जस्तै कि ऊ चाहिँ काभ्रेबाट आएर स्ट्रगल गर्यो, हजुर कहाँबाट?
आफ्नो आफ्नो। म बर्दिवासबाट।
बर्दिवासबाट आएर गर्नुभयो। म त अब एउटा काठमाडौँमै जन्मेको कारण गर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ ल मैले चाहिँ कम मिहिनेत गरेँ यो ठाउँमा पुग्नलाई, मैले डिजर्भ चाहिँ गर्छु गर्दिनँ यो ठाउँमा पुग्नलाई भने जस्तो चाहिँ लाग्यो नि क्या।
होइन होइन,
जस्तो तपाईँको भने कहिले आउनुभयो काठमाडौँ तपाईँ?
म ठ्याक्कै काठमाडौँ फर्स्ट टाइम छिरेको चाहिँ 68 सालमा हो होइन, 68 सालमा।
68मा जानुभएको तपाईँ?
त्यो बेलामा चाहिँ रेडियो अडियोले चाहिँ गाई जात्राको एउटा कम्पिटिसन गर्थ्यो देशव्यापी। त्यस बेलामा तत्कालीन समयको बेलामा चाहिँ ऋषि धमला र राजा ज्ञानेन्द्रको एउटा मैले स्क्रिप्ट पठाएको थिएँ। अनि त्यो सेलेक्सन भएर चाहिँ 2202 रुपियाँ चाहिँ बानेश्वरमा पुरस्कारमा दिनुभएको थियो।
पुरस्कार।
पुरस्कार
आमामामा।
अनि त्यही बेलामा अब स्वर्गीय हुनुभयो दिपेन्द्र खनिया, भेट्ने बित्तिकै देख्ने बित्तिकै तिमी काठमाडौँमा आउँछौ काम गर भनेर भन्नुभयो।
के रे, के रे, के रे?
अनि काठमाडौँमा आऊ काम गर भन्नुभयो क्या।
तपाईँ त्योभन्दा अगाडि चाहिँ बर्दियामै हुनुहुन्थ्यो?
बर्दिवास, बर्दिवासमा रेडियोमै थिएँ म, रेडियोमै काम गर्थेँ म।
सरी बर्दिवास। के गर्नुहुन्थ्यो बर्दिवासमा? ए त्यहाँमा रेडियो गर्नुहुन्थ्यो? त्यहाँको रिजनल रेडियो होला त्यो चाहिँ होइन?
त्यहाँ ए लोकल रेडियो एफएमहरू, त्यो बेलामा एफएमको बिग ऊ थियो नि त, जोस लहर थियो नि त।
ए मलाई एउटा कुरा सोध्नु मन लाग्यो दाइ, जस्तो तपाईँले मैले फर्स्ट टाइम चिन्दाखेरि चाहिँ कमेडियन भन्दा पनि मैले तपाईँलाई चाहिँ एउटा ऊको रूपमा चिन्थेँ क्या, मैले तपाईँलाई सञ्चारकर्मीको रूपमा चिन्थेँ, किनकि तपाईँको इन्टरटेन भन्ने धेरैलाई थाहा छ कि छैन, इन्टरटेन भन्ने
सञ्चारकर्मी हो म। त्योभन्दा अगाडि त फर्सी नेटवर्क हो नि, रेडियो अडियोको, त्यहाँबाट हो।
फर्स्ट नेटवर्क त उसको भयो नि, रेडियो भयो त तपाईँको आफ्नै इन्टरटेन भन्ने थियो नि, इन्टरटेन नेपाल भन्ने थियो नि त।
इन्टरटेन नेपाल हो।
सो मैले तपाईँलाई फर्स्ट तपाईँलाई चिनेको चाहिँ त्यहाँबाट हो खासमा।
ए
अनि तपाईँलाई पछि अनि मैले I think एउटा कमेडी सो आउँथ्यो हाम्रो यो राजा राजेन्द्रजीले गर्ने कमेडी के के थियो न, नेपाली कमेडी सोमा आउँथ्यो नि त्यहाँ।
हो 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 हो, नेपाली कमेडी सो
अनि तपाईँले त्यो राजेन्द्र खड्की बनेको यताउता भने ल यो मान्छे के सोख होला, सञ्चारकर्मी भन्दा भन्दा पनि किन कमेडी गरे होला भन्छ चाहिँ।
हो।
तपाईँको पहिलो प्रेम चाहिँ कमेडी थियो दाइ?
त्यो यस्तो हो, त्यही हो। मैले तपाईँलाई भने ठ्याक्कै सञ्चारकर्मी भने म पहिला चाहिँ गाउँमा आफ्नो आफ्नो सर्कलमा मान्छे फन्नी हुन्छ नि त, म आफ्नो सर्कलमा फन्नी थिएँ। अनि मिमिक्री सिमिक्री गर्थेँ। अनि त्यो रेडियो खोलिसकेपछि त्यो रमाइलो कमेडी खालको एड बनाउन मलाई बोलाउनु भयो क्या, एडहरू बनाउनु।
एडहरू बनाउनलाई।
त्यसपछि म कमेडीले गर्दाखेरि रेडियोमा जोडेँ, म समाचार भन्न थालेँ त्यसपछि चाहिँ, किनभने कमेडी पनि गर्छ यसले, समाचार पनि भन्छ यसले, कमेडी विज्ञापन पनि।
समाचार भने सिरियस समाचार है?
समाचारै हो, सिधै समाचारै हो।
ए हो र, रेडियोको?
म त प्रोफेसनली नै रेडियोमा समाचार वाचन गर्थेँ। म सम्पादनको त्यो सेकेन्ड
ल मलाई लाज खतरा लाग्छ नि त्यो है भाइ।
आज बेलुका 8 बजेको यो समाचार छ भन्ने।
समाचार गएर अति भक्तपुरमा यस्तो टाइप कोही कोही कस्तो आवाज हुँदो रहेछ, एउटा कुनै पनि समाचार भने जस्तो गर्नु त।
नमस्कार, यति बेला बेलुकाको 7 बजेको छ। प्रधानमन्त्री सुशीला कोइरालाले ए यस्तो समथिङ यो एउटा ऊ हुन्छ।
ए हो, क्या हामीले इमेजिन गर्न नसक्ने भाइ, ए दाइले गर्नुहुन्छ भनेर
प्रधानमन्त्री सुशीला कार्कीले अबको निर्वाचन सफल र भयभीत भयरहित गर्ने, त्यो अब त्यो वर्डहरू हुन्छ होइन, भएको छ।
भएको छ यस्तो टाइपको हो क्या।
अब त्यो टर्म्स हुन्छ होइन, जस्तै कि त्यो स्केल हुन्छ सबैको आफ्नो आफ्नो। अनि त्यसपछि मैले त्यो कमेडीको कारणले म रेडियोमा छिरेँ। पछि चाहिँ अब रेडियो तपाईँले भन्नुभएको राजा दाईको कार्यक्रम चाहिँ जनता टेलिभिजनमा आउने भयो। दाइलाई के भन्छ नि त, रेडियोमा पनि काम गरेको छ, रेडियोबाट पनि काम गर्थेँ, कमेडी रेडियोमा पनि काम गर्छ, त्यो संसारमा राम्रो छ पहुँच, साथीभाइलाई न्युज बनाउनुहुन्छ, त आफै कमेडी पनि हुन्छस्, हाम्रो समाचार पनि बनाउँछस्, आइज नि त यता पनि घर समाचार पुऱ्याउने हिसाबले।
त्यति बेलासम्म तपाईँले त्यो भने मतलब एज अ प्रपर कमेडियन या कमेडी नै गर्छु भन्ने लागिसकेको थियो तपाईँ?
मैले स्टेजहरू त गरिरहन्थेँ, स्टेजहरू गरिरहन्थेँ, महोत्सवहरू गरिरहन्थेँ।
ए हो,
अनि अरू त्यो अब जस्तै कि विभिन्न उहरूको चाहिँ ब्रान्डहरूको पनि नेपाल टुरहरू पनि गरिरहन्थेँ।
ए रेडियोकै थ्रुबाट? ए ओके,
म खासमा चाहिँ ठ्याक्कै त्यो टेलिभिजनमा देखिएको चाहिँ त्यसमा त्यही सो हो जुन राजेन्द्र खड्की, हो त्यही हो।
त्यही छ। त्योभन्दा अगाडि चाहिँ युट्युबमा हुनुहुन्थ्यो तपाईँ होइन? ए वा, इन्ट्रेस्टिङ। करण भाइ कहिले थियो काठमाडौँको इन्ट्री?
काठमाडौँ छिरेको दादा त्यही
काठमाडौँ कहिले छिर्यो तिमी?
धेरैचोटि छिर्यो होला,
17तिर होला। छिर्न त पहिल्यैदेखि भागेर आइरहेको हुन्थेँ घरबाट।
ए हो र, ए हो र, त्यस्तो हो।
काण्ड गर्दै भाग्दै रहेछ क्या उसले भनेको।
5 कक्षादेखि भाग्न थालेको,
5 कक्षादेखि तिमी काठमाडौँ के मतलब के कारणले मतलब झगडा झगडा गर?
चोरेर घरमा चोर्ने अनि अब पिट्ने अनि भाग्न थालेँ दादा।
मार्छ यसले, मार्छ दाइ।
ए हो र, ए मतलब के लाइक
5 कक्षामा चाहिँ मामा घरसम्म गएँ भागेर।
कहाँ थियो मामु घर?
मामा घर पनौती।
ए पनौती त काभ्रे नजिकै त हो नि होइन?
हिँड्दै हिँड्दै कहिले गाडीमा अब बच्चालाई पैसा पनि नलिने। अनि 6 कक्षा अब एकचोटि डेन्जरै चोरेको थिएँ।
घरमा?
अर्काको घर फोरेको
घरबाटै चोर्दैको ल लै लै त हो नि, उमेर त हो नि, उमेर त हो नि होइन।
यो फेरि यस्तो पटकेर
अनि
अनि ठ्याक्कै होइन, त्यो चाहिँ 7 कक्षाको जनै पुर्ने थियो।
अँ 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 अँ
अनि ठ्याक्कै पानी लिन गएको थिएँ, त्यो हाम्रोमा चाहिँ पानीको समस्या थियो।
अँ
त्यो बेरिङको गाडी हुन्छ नि त, त्यसमा 20 लिटरको त्यो जर्किन राखेर पानी लिन गएको थिएँ, त्यो पोखरीको पानी लिएर आएँ बिच बाटोमा, खै के त्यो सकसक सकसक के दादा,
अँ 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 चकचकै गऱ्यो मानि। अँ
स्वाट्ट बिचमा राखेर गएर तलपट्टि 20-25 जना मान्छे थिए होला, सिधै माथि गएर गएको थिएँ। अनि अब तलबाट मान्छे आयो, अब कहाँ भाग्न सक्नु दादा, अब त्यो अनकन्सियस भयो क्या दादा।
भाइ अनि अँ
उभिँदाखेरि त एउटा तेलको बाक्स चाहिँ हातमा रहेछ क्या दादा, त्यो फ्रिज भएर बस्यो क्या दादा।
तिम्रो अँ ए तेलको बाक्स लिएर हिँड्न आँटेको तिमी?
माइन्ड ट्याकै ब्लक भयो क्या उसको।
अरे अरे मान्छेले देख्यो होला तिमीले।
त्यसपछि त डोरीले समातेर बाँधेर बाहिर राखेर
ए अँ रामधुला हाने क्या?
त्यसरी त पिटेन, कसैले नि पिटेन। अब 7 कक्षामा भन्दा कति बच्चै पनि होइन, त्यो 12-13 त्यस्तै होला।
अँ अँ बच्चै दिमागमा भयो नि होइन,
अहिले पनि बचे त हो नि बिचरा।
बिचरा अहिले पनि त्यो बच्चै हो, तर त्यति बेला झन् बच्चा हो नि त, कच्चा भयो नि त।
अनि एउटा बुढो देखेर चाहिँ यस्तो रिस उठेको थियो दादा, त्यो फेन्टाको बोतल हुन्छ नि,
के होइन? अँ
चोरकै ठुलो कुरा हेर्नु।
खाइरहेको थियो होइन उसले, तँलाई चोर्नु पर्ने, तँलाई चोर्नु पर्ने भन्यो।
अँ अँ अँ
अनि किन चोर्या भनेर भन्यो, भोक लागेर भन्यो। अब के बोल्नु, भोक लागेर भन्यो,
अँ अँ
तँलाई भोक लाग्यो भनेर त्यो हुन्छ नि त्यो फेन्टाको बोतल मुखमा हालिदियो क्या, यस्तो रिस उठेको थियो।
कोको फेन्टो खुवायो क्या तिमीलाई? अनि अनि
यो बुढोलाई चाहिँ ठुलो भएर यस्तो पिट्छु, त्यो पिट्छु भन्ने थियो क्या।
ठुलो भएपछि त्यो आउँछ ए पिट्छु भन्ने नि त्यो, आफूले गल्ती गर्यो भने चाहिँ रियलाइज गरेको थियो थिएन
अब रियलाइज भन्दा नि खै त्यो पैसाको सकसक के दादा,
हो? तिम्रो एउटा काण्ड हामीलाई सुनाउँछ नि तिमीले, सर बिहा के अरे क्लासमा सरको पैसा चोरेर अनि सरकै पसलमा गएर खाएको भनेर के अरे
हो,
त्यो त नभन बुढा सुन्छ होला अहिले त, त्यो त
के अरे के अरे के हो त अहिले त म ओहो गर त्यस्तो गर्थ्यो हो, नसुनाउने?
होइन दादा, नसुनाउने दादा, त्यो
उसको एउटा रमाइलो लागेको चाहिँ मलाई उसले सुनाएको।
के ठुलै मान्छे हो,
ठुलै मान्छे हो क्या, अख्तियारतिर काम गर्छ अहिले।
झन् उसले बढी खान्छ होला तिमीले भन्दा त अहिले, के भयो त अनि होइन?
उसले रमाइलो सुनाएको चाहिँ अझ त्यो एकचोटि चाहिँ स्कुलबाट आएर यस्तो चोर, उसको त अलिअलि बदमासी काम गरिरहेको नि त, स्कुलबाट आएको रे, अनि घरमा पैसा छैन अरे क्या राखेको ठाउँमा, अनि मम्मीले यसलाई भक्कु कुट्यो अरे। अनि त्यही
ए म भन्छु दादा त्यो त के हो भने के गर्यो भने दादा, एक दिन स्कुलबाट आएँ, त्यो हाम्रो त त्यो झ्यालभन्दा माथिपट्टि त्यो राख्ने चिजहरू हुन्छ नि त,
ल भन त भन। के खपा भन्छ के भन्छ?
अनि 200 रुपियाँ थिएन मलाई। अनि आमाले राखेको त्यो एउटा
तिमीले राखेको 200 रुपियाँ थिएन?
आमाले राख्नु भएको रहेछ है।
त्यो यत्रो यत्रो त्यो बट्टाभित्र राख्नु भएको रहेछ। अब पैसा छैन, कहाँ कहाँ लग्यो 200 रुपियाँ भनेर सोध्यो, थाहा छैन आफूले, छैन होइन छैन भनेर अब मैले लगेको छैन भने बाँधेर यति पिटे यति पिटे यति पिटे,
तिमीले चोरे पनि होइन फेरि? ए
अब यसले चाहिँ चोऱ्यो भने भन्
हात यत्रो यत्रो सुनिसक्यो दादा, त्यो खुर्पा हुन्छ नि काट्न आँट्या जस्तो गरिसक्यो।
ओए अनि अनि
अब थाहा छैन आफूले लगै होइन। अनि अब बहिनीलाई त माया लाग्यो नि त, अनि बुवालाई बोलाउन जानुभयो, बुवालाई बोलाउन गयो बहिनी, अनि फर्केर आएर
अँ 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 अँ
जानुभयो गयो यस्तै छ।
बाबुले चाहिँ म्यारिज खेल्न लगेर रहेछ।
ओ my God.
बाउको कारणले तिमीले रामधुला खायो।
डेन्जरै नि दादा।
त्यो चोरी रहने बानी भएपछि तिमीमै सब फर्स्टसँग जाने भयो नि त, त्यही भएर पनि रहेछ क्या।
अनि त्यसपछि चाहिँ झन् सबैभन्दा धेरै रोको अरे क्या ऊ।
रोको आफूले गल्ती नगर्दा पनि पिटाइ,
अँ किन त्यो गल्ती नभएको नि पिटे खायो भनेर क्या।
भात खान यसो अब त्यो टिप्नै नसक्नेसम्म पिटेको त। अनि
त्यस्तो पिटेको मम्मीले है।
अय्या राम राम
बिचरा त्यो बच्चा बेलामा बदमासी त गरिन्छ नि त होइन? तपाईँ गर्नुभएको बच्चा बेला बदमासी कस्तो हुन्थ्यो तपाईँ?
गरिनँ म त अलि अलि सोचै थिएँ म चाहिँ।
सोझै हुनुहुन्थ्यो। कतिजना दाजुभाइ तपाईँको?
म बरु चोरेको मेरो गाउँको एकजना भाइलाई चाहिँ बरु
चोर्न त सबैले, मैले चोरेको थिएँ हजुरबाउको पैसाबाट पैसा। म त हो, मैले त कहिलेसम्म गरेको छैन।
मैले त यस्तो चाहिँ गरिनँ होइन, चोरेको भाइलाई चाहिँ बरु पनि समातेर बरु पिटिदिएको छु।
हजुरबाउ, मेरो हजुरबाउ चाहिँ अब हुनुहुन्न अहिले होइन। त्यो दिउँसो बिहान 11 बजीतिर खाना खाएपछि 1 घन्टा त सुत्ने सुत्ने क्या, सुत्ने। अनि त्यो बुढाहरूले त अब स्टोकोट लाउँथ्यो नि त, स्टोकोट त्यहाँ किल्लामा टाँगेर राख्ने। अनि बुढो सुतेको बेला सलक्क गएर यस्तो होइन ठुल्ठुलो नोट चाहिँ नलिने क्या, 5 रुपियाँ 10 रुपियाँको नोट लिने। अनि लगेर अनि हाम्रो घरको ठ्याक्क लेफ्ट साइड राइट साइडमा चाहिँ त्यो उखुको झाङ थियो क्या। अनि एउटा उखुमा त्यो एउटा मार्क गरेर त्यसको मुनि पैसा खनेर पैसा पुर्ने क्या। अनि शनिबार भएपछि खर्लक्क फेरि निकालेर अनि गेम सेम खेल्न जाने यताउता हो।
बदमास चाहिँ गर्थेँ म। बदमासी चाहिँ कस्तो गर्थेँ भने मेरोभन्दा सानो भाइलाई चाहिँ, एउटा भाइलाई चाहिँ त्यो पिपलको चाहिँ एउटा चोप आउँछ नि, पिपलको चोप निस्किन्छ क्या काट्दाखेरि, त्यसको त्यो आउँछ क्या, त्यो चाहिँ मैले त्यो अलिक सानो भाइलाई चाहिँ त्यो पिसाब फेर्ने ठाउँमा चाहिँ हालिदिएको छु क्या।
ए हाल्दै क्या,
बिचरा त्यो यत्तिकै म दिमागमा त्यो के के हो के के होइन उसलाई अनि त्यो त अनि त्यो बिचरा त्यो ब्लक भयो नि त, पिसाब फेर्ने नै ब्लक भयो नि त।
किन एक्सपेरिमेन्ट गरेको तपाईँले? टाल्यो होला माटो त्यसो। युथेरिया भन्छ होइन त्यसलाई, युथेरिया भन्छ I think, सायद युथेरिया भन्छ। अब हामी डाइरेक्ट यही भनेर यसको यो भनेर भन्नु मिल्ने, तर त्यो तपाईँले भनेको चाहिँ युथेरिया कि के भन्छ क्या सायद, युथेरस।
जे होस् त्यो माथिको त्यो एउटा सानो बिचरा नरम हुन्छ नि त बच्चा बच्चीको त। अनि म त त्यो बिचरा त्यो त्यो बेलुन जस्तो फुलेको छ बिचराको।
त्यो निक्लिने ठाउँमै टालिदिएको। अनि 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 अनि
अनि त्यो हस्पिटल लानु पऱ्यो नि त, मलाई कम त गाली गरेँ त।
ए हो र, तपाईँले गऱ्यो भने कस्तो थाहा भयो फेरि?
त्यस्तो
त्यो फुचीले भन्यो होला भन्नु त।
होइन भन्नु त भनिहाल्छ नि बिचराले। होइन त्यो चाहिँ हाम्रो फेरि एउटा त्यो सामूहिक एउटा पिपल बोर्ड थियो कि जहाँ चाहिँ चिज अब मधेसमा त गर्मी हुन्छ नि त, बस्ने ठाउँै त्यो थियो क्या। अनि यसो भाँच्दाखेरि चोप आउँथ्यो, चोप टालिदियो क्या।
चोप आयो।
अब नाङ्गै, त्यो नाङ्गै कुद्ने बच्चाहरू हो क्या।
अनि नाङ्गै कुद्थ्यो कि तपाईँले पाइटै खोलेर ताल? ए म त पाइटै खोलेर हालिदिन्छु, त्यो चाहिँ बढी बदमासी भन्थ्यो नि त नत्र।
बदमास त त्यसमा त्यस्तो बदमास थियो। अनि अर्कोचोटि चाहिँ एकचोटि चाहिँ मैले के अरे सुर्ती खान सिकेको। सुर्ती खाने त्यो बेला गोल्डेन, त्यो गोल्डेन खैनी पाउँथ्यो क्या त।
ओहो, त्यो चाहिँ मैले कहिले सिकिनँ यार सुर्ती चाहिँ।
त्यो चाहिँ
यस्तो बलवान हो क्या, यस्तो होला क्या बलवान हो।
बलवान बलवान त त्यो अझ च्यारा च्यारा गर्थ्यो।
ए हो,
पहेँलो पहेँलो खोलवाला।
गोल्डेन भनेको चाहिँ ठ्याक्कै त्यो एकदमै चरप्प पारेर एकदमै बास्ना पनि अर्कै अर्कै किसिमको आउँथ्यो।
ए हो,
अनि मेरो भाउजूले खानुहुन्थ्यो।
ए हो।
अनि के भन्थ्यो गाउँको साथीहरूले के भन्थ्यो भने यो चाहिँ कसरी खाने त भनेर सोध्थेँ म त, कहिले पनि केही पनि खाइनँ। अनि त्यो चाहिँ सिक्नु पऱ्यो भनेर लाग्यो। अनि यो चाहिँ मुखमा यहाँ ओठमा चेप्ने, सर रस आउँछ, अनि त्यो नथुक्ने, त्यसलाई निल्ने भनेर सिकाइदियो।
रस खाने भने। ओहो, ट्रिप लाग्यो होला त्यस्तो बुढालाई रन्थनी होला स्योरे।
अनि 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 त्यो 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 किनेँ मैले, 4 रुपियाँ कति रुपियाँ पाउँथ्यो। अनि त्यसपछि जङ्गलमा जाने गाई चराउनु गोठालो जाने बेलामा चाहिँ तपाईँले भने जस्तो ढुङ्गामा तल कापमा तल राखेर माथिबाट ढुङ्गाले छोपेर अनि गाई खोलेर त्यो बाटो आउँदाखेरि त्यही लिएर गएर जङ्गल गएँ। जङ्गलमा पनि गाई गोरु भित्र हालिसकेपछि अनि त्यो जङ्गलको सबैभन्दा सेफ झाडीभित्र छिरेर कोही नआउनु ठाउँमा अब हेर्नु खानु पनि छ भित्र छिरेर अनि सक्क खोलेर सट्ट हालेर खाइयो।
कोही नआउने।
अब नथुक बनाएछ, चप्प सरप्प निलेको।
निल भनेछ।
अब त्यो सखुवाको रुख पनि तेर्सो तेर्सो देखिन्छ होइन, सबै रुखहरू अब यस्तो भइसक्यो होइन। त्यो रुख सँगसँगै आफू मिलाउँदो रहेछु, आफू त यस्तो हुँदो रहेछु। रुख ढल्क्यो नि त, अब यो रुख त ढल्किनु भयो, म पो ऊ भइरहेको छु कि भने ठक्क ढल्क्यो। यसरी सुतेछु कि राति चाहिँ गाईबस्तु घरमा गइसकेर चाहिँ अनि घरको मम्मी दिदीबहिनीहरूले सबले चाहिँ टर्च बालेर मलाई खोज्न आउनु भएको क्या।
नकौडै भएको?
नकौडे त बेहोसै भएछ नि त अब त्यहाँ सुत्यो, ती सुत्यो।
कति वर्षको उमेरमा? कति वर्षको उमेरमा?
म त्यो बेलामा त्यस्तै 14-15 वर्ष कति वर्ष थिएँ।
14-15 वर्ष नकौडै भएको?
नगर् म केही नै खान्न थिएँ नि त, केही नै खान्न थिएँ कि म अहिले पनि खान्न होइन।
नसालु के खानुहुन्न थियो तपाईँले? ए अहिले पनि खानुहुन्न।
त्यसपछि अनि त्यो सुतेपछि सुते सुते भएछ अनि
त्यो शरीरमा नसा भन्ने चिजै थिएन होला तपाईँको।
थिएन त्यो नसा भन्ने नि थिएन क्या। अनि मेरो घरमा चाहिँ अब फेरि म तामाङको छोरो, मेरो घरमा चाहिँ रक्सी पनि हुन्थ्यो, जाँड पनि हुन्थ्यो होइन, म कहिले पनि खान्न थिएँ क्या।
तै पनि खानुहुन्न थियो?
अनि त्यसपछि त्यो एउटा इन्सिडेन्ट छ।
ए
अर्को चाहिँ त्यो चुरोट
अनि यही चिजमा जाउँ भने मतलब रस चुस्नुभयो तपाईँले।
रस चुसेर अनि ढले
अनि कति कति घन्टा त्यसो नकौड भएछ?
भयो होला त्यो केही पनि 5-6 घन्टा त ढल्यो होला। म त्यो त्यहीँ सुतेछु क्या अब भनौँ न
5 घन्टा। मलाई त त्यो के गाई चराउनु जानुभयो नि तपाईँ?
गाई चराउँदाखेरि। अनि त्यसपछि अब मान्छे कलाङ मिलाङ गर्न थालेपछि हल्ला भएपछि अनि त्यहाँबाट बिउजेछु क्या। त्यो अब त जङ्गल त सुनसानै हुन्छ नि त नि। अनि त्यहाँ बिउजेपछि
पिँडा खायो कि के भयो बिचरा, के हो मेरो छोराको टाइप हो।
त्यो त अब थाहा पाउनु भएन
थाहा भन्थ्यो ओ के भयो भनेर टाइप भएन।
भयो नि। अब त्यो त अब त्यो भेटेपछि अब छोरो हराएको त भेटिरहेको छ अनि कम त भयो त। अनि
मलाई त जानवर त्यो कि गाईहरू बाटो लाग्यो यार, यो नगड भयो, यसले आफ्नो घर लाँदैन।
अरू बेला गाई गोरु खोज्न जान्थेँ, अब त्यो बेला चाहिँ छोरो खोज्न आइपुग्नु भयो क्या।
मैले अब कस्तो होला त अब गाई चराउनु गयो, गाई चाहिँ घर आइसक्यो फेरि जसले चराउनु गएको ऊ चाहिँ छैन। माटो गाई पनि स्मार्ट रहेछ यार, मा कसम यत्तिकै मातो भयो।
त्यो चाहिँ मलाई अहिले पनि यस्तो ऊ लाग्छ क्या।
रक्सी आएको चाहिँ के अरे
रक्सी त होइन, रक्सी त खाइनँ, ऊ चाहिँ चुरोट खाएको चाहिँ। अब सानो सानोमा त हामी त फिल्मको हेरिन्थ्यो नि त, फिल्महरू हेरिन्थ्यो नि त।
चुरोट नै हान्छ नि।
अनि फिल्ममा चाहिँ गुन्डाहरूले चट्ट चट्ट ह ह ह ह ह गर्छ नि त। अनि हाम्रो चाहिँ हिरो गुन्डा खेल्थ्यौँ, गाईबस्तु ठ्याक्क जङ्गल हालेपछि पढेर आएपछि जहाँ जङ्गलमा हुन्थ्यो अनि खोला जस्तो किनारमा तपाईँ हिरो, यो हिरोइन, म गुन्डा, ग्रुपै हुने।
के ऊ नि ग्रुपै हुन्थ्यो त गाई चराउनु, गाई चराउनु जानेहरू है।
ग्रुपै हुन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो, लास्टै रमाइलो हुन्थ्यो, खेल्ने केही न केही खेलिरहने। अनि त्यो अनि के भने मलाई गुन्डाको रोल दियो क्या।
अनि टक्क सिगरेट हालेर अनि ह ह ह ह ह गरेर हाँस्नु पर्ने थियो।
ढल्यो होला बुढामा।
कहाँ हुनु त्यो चुरोटको धुवाँ चाहिँ तपाईँको हाँस्दाखेरि चाहिँ गाँठो परेर हुँदो रहेछ, गाँठो पर्दछ क्या यहाँनिर, अनि सासै रोकिँदो रहेछ नि।
के रे? ए हो र,
म त्यो झन्डै झन्डै तपाईँको 45 सेकेन्ड जतिको चाहिँ त्यो तपाईँको त्यो ब्ल्याङ्क भएर त्यो सासै त्यो नभएको क्या।
खोकी लागेको,
खोक्नु सके त हुन्थ्यो नि दादा, सासै नै क्या त्यो अड्किँदो रहेछ क्या त्यो धुवाँ चाहिँ गाँठो परेर।
ए तपाईँले नि अनेक हुँदो रहेछ यार। अनि अनि
अनि राल सिँगान भएर झन्डै त्यो अर्को त्यहाँबाट चाहिँ मैले कहिले चुरोट खाइनँ।
खानु भएन, खानु भएन, खानु भएन। कर्माको चाहिँ के हो? काठमाडौँ भागेको काण्ड चाहिँ के हो?
काठमाडौँ
अब मार्ने भयो मेरो आमाले भनेर टाइप्स गरेर हो?
अब घरमा अब त्यो अनुहारै देखाउन सकेको छैन।
कुन कुन इन्सिडेन्टले गरेर चाहिँ काठमाडौँ भाग्नु परेको?
त्यही 7 कक्षाबाट त्यही अब घर फोरेको काण्ड
कुन चाहिँ त्यो तेल चोरे काण्ड? तिमीले खासमा तेल चाहिँ यो
घर परेको रे
त्यो त गाउँघरको भाषै त्यही त हो नि होइन?
कसम यार बाबु तिमी प्रोफेसनल भइसक्यो थियो।
गाउँ होइन, मैले कुरा नबुझेको।
खान्छ।
त्यो तेल तिमीलाई चाहिँ तेल हो, यो तेलै लान्छु भन्ने थियो कि
होइन, हातमा पऱ्यो क्या अब त्यो कसरी कसरी अब त्यो
तेल भन्ने थाहा थियो? तेल भन्ने पनि थाहा थिएन। यो के बक्सामा के न के त छ भन्छ।
फ्याट्ट मान्छे आयो, अब लुक्न जाउँ भन्ने त्यो दिमागमा पऱ्यो। अनि ठ्याक्कै देख्यो अब के छ भन्दाखेरि अब जे छ त्यो चाहिँ अब तल लान खोज्या हो कि जस्तो लाग्यो क्या, मैले चाहिँ काम गरिदिए जस्तो त्यो देखाउनुलाई।
सहयोग गर्छ जस्तो स्मार्ट रहेछ नि।
13 वर्षको उमेरमा त्यति दिमाग चल्दो रहेछ यसको पनि। अनि अनि
अनि त्यसपछि टाप भागेँ। अनि राति त्यो एउटा दुधको गाडीमा,
त्यो त छोड्यो उनीहरूले, त्यति बेला त्यसरी छोडिदियो।
त्यसपछि कहाँ बुवा आउनुभयो, एक थप्पड हाने, एक थप्पडमै ढले।
भित्र पहिला दुब्लो थियो नि तिमी है।
अनि खुट्टा ढोग्न लाग्यो उनीहरूको। हुन त अब बाउलाई कति गाह्रो पऱ्यो होला त्यो टाइममा होइन।
त गाउँघर चाहिँ त्यही त हो नि है, बिचरा बुवालाई पनि।
त्यसपछि घर जा भनेर भन्यो, अब कसरी घर जानु त, त्यहाँबाट डाँडै डाँडा गएँ। अनि राति अब गाडी राति गाडी नचल्ने, अनि एउटा दुधको उयो नमो बुद्ध।
काभ्रे कहाँनिर हो ठ्याक्क तिम्रो भन त? ए मेरो मामा घरभन्दा माथि। थाहा भयो
अब रमाइलो छ सुन्नु न त्यो
अनि त्यसपछि उसमा अब त्यो अब राति सुत्नु पर्यो, एउटा दुधको गाडी देखेँ। दुधको गाडीमा त्यो सामानहरू राख्ने ठाउँमा सुत्न खोजेको, पानी पऱ्यो क्या।
पानी पऱ्यो।
अब कहाँ ओत्लाउने भन्दाखेरि माथि त्यो ट्याङ्की हुन्छ नि त 500 लिटर 1000 लिटरको, त्यहाँभित्र गएँ, सुत्नु पर्ने छ यसरी क्या दाइ, अब राउन्ड हुन्छ नि त त्यो
दुधको ट्याङ्की माथिको त्यो ढक्कन
ए त्यो ट्याङ्कीभित्रै छिरेको तिमी?
त, दुधको ट्याङ्कीभित्र क्या।
भित्रै छिरिदिएको? अनि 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 माथिबाट त्यो ढक्कन त्यो
अब यस्तो दुध गनायो कि दाइ, पानी परिरहेछ, अब सुत्नु खोजेँ यस्तो दुध गनायो।
तिमीलाई घर जाने आँटै नआएको
अब काठमाडौँ नै जान्छु, काठमाडौँतिर अब होटल सोटल,
13 वर्षको उमेरमा?
होटल
बवाले।
आँटी है आँटी।
सोटलमा काम गर्छु। हाम्रो गाउँकोहरू चाहिँ प्रायः अब काठमाडौँ आएपछि गाउँ प्रायः त भागिरहने नै हो।
भागी नै रहने टाइपको होला।
अनि कामसाम गर्छु भनेर सोचेर बिहान 8 बजे गाडी चल्थ्यो, ठ्याक्क
पैसा थियो तिमीसँग? गाडी चढ्ने पैसा चाहिँ थियो?
थिएन,
के भन्थ्यो त्यहाँ चढ्यो फुत्त?
चढ्ने जाने अब त्यो बच्चाले लिँदा नि लिँदैन टाइपको। अनि ठ्याक्क तल स्टेसनबाट माथि ठ्याक्कसम्म बस पार्कसम्म आइपुग्यो।
त्यो दुधको गाडीमा?
होइन होइन, अर्को गाडी आयो नि त बिहान 4 बजे अब उठेँ, त्यसपछि त्यही वरपर डुलेर बस्यो।
सुत्यो तिमी यत्तिकै सुत्यौ?
सुत्नु पऱ्यो नि अब त।
त्यही भएर यो मान्छेले म अस्तिसँग कुरा गरेँ भाइ तिमी
पनिर भएर निस्किने यो त।
मैले यसलाई एक दिन भाइ तिमीलाई यस्तो बढी ओभर थिङ्किङ स्ट्रेस केही हुँदैन भनेर सोधेको थिएँ कि मैले यसलाई।
यसलाई
हुन्न दाइ म त सोध्छु भन्दा पनि झ्याउ लाग्छ भन्थ्यो क्या यसले। त्यही भएर चाहिँ बच्चैदेखि उसको दिमागै अर्को हिसाबले चल्दो रहेछ नि त, थेत्रो नै भइसकेको रहेछ क्या।
धेरै नै गइसक्यो नि त, थेत्तरो भइसक्यो नि त अब।
त्यसपछि दादा ठ्याक्क अब काठमाडौँ जानाले बनेपाको बसमा चढ्छु भनेर स्वाट्ट छिर्को 5-6 जनाले समातिहाल्यो क्या दाइ, मलाई खोज्न आएको के अब यो कतै भाग्यो कि भनेर।
किन? ए ए अनि अनि
अनि समातेँ। त्यसपछि अनि बनेपा जान्छु म ठुलबुवासँग भेट्छु भने, अनि कहाँ हो नि थाहा छैन ठुलबुवा, त्यस भाग्नु छ भनेर त्यसपछि फेरि ल्याएर राखिदिएँ।
घरमै फिर्ता लिएर गए।
अनि त्यसपछि 8
मिसन सक्सेसफुल चाहिँ कहिले भयो तिमी काठमाडौँ चाहिँ कहिले चाहिँ
अनि 9 कक्षामा फेरि भागेर आएँ।
चोरेरै?
होइन त्यो बेला चाहिँ यो 7 पछि त्यो जनै काण्डपछि त
त्यसपछि त गरेन केही पनि।
त्यसपछि त भेटेको पैसा टिप्न नि डर लाग्ने क्या दादा।
माऱ्यो यसले, माऱ्यो।
हँसायो यार यसले हँसायो।
ए
अनि
अनि 9 कक्षामा भागेँ। त्यो बेला चाहिँ
त्यति बेला चाहिँ पढ्न अल्छी लागेर होला।
छुट्टी छुट्टी थियो। अब के अरे इक्जाम सिक्जाम दिएको थिएँ त्यो फर्स्ट 9 कक्षाको फर्स्ट इक्जाम। अनि छुट्टी छुट्टी 50-60 रुपियाँ थियो गाउँमा। अब छुट्टी हुनेसाथ माथि गएर तास खेल्ने, किटी सिटी
केटी भने किटी भने ए त्यही त।
खेल्ने, किटी किटी।
किट्टी
अनि किटी खेलिरहेको थिएँ। अब आमाले अब भात खान आइज भनेर फोन गर्नुभएको थियो, मोबाइल थियो त्यो टाइममा मसँग चाहिँ। अनि
ओहो, त्यति बेला 9 क्लासमै हुँदैन?
8 कक्षादेखि दिएको थियो मलाई त।
ए हो। अनि अनि
अनि गइनँ, अब हारिरहेछ, अब कसरी जानु भन्ने भयो। अनि खेलिरहेको थिएँ, आमा पछाडिबाट आउनुभयो, यत्रो ढुङ्गाले ड्याममा हानेको यहाँ लाग्यो क्या ढाँडमा त।
मुङ्की मुङ आम्मामा, पिटाइ चाहिँ नमिठै खायो है तिमी बच्चामा है।
नमिठै दादा।
ए पन्चिङ ब्याग हो रे त,
होइन फेरि उहाँहरूको पिटाइ फेरि त्यो शान्तिनो रहेछ नि त यार, हात मोडिदिने, ढाड भाँचिदिने, खुट्टा मर्काइदिने, त्यस्तो वाले कुटाइ रहेछ नि त।
पन्चिङ ब्यागै हान्दो रहेछ क्या। यहाँ गरिदिने त्यहाँ गरिदिने हो।
अनि
त्यसपछि अनि सरक्क उठेर गएको, त्यसपछि यत्रो ढुङ्गाले हाने रहेछ क्या फेरि।
फेरि ढुङ्गा भने प्रपर ढुङ्गै हो कि त्यो, न त माटोको ढेस्को पनि हुन्छ नि अलिक कम ढुङ्गा।
अनि यसो गरेर ढुङ्गै, यत्रो ढुङ्गै दादा, होइन होइन ढुङ्गै क्या दादा। यसो गरेको टाउको माथिबाट स्वाट्ट गइरहेको,
म तुझे सलाम भन्नुपर्ने
माताजी
है
यत्रो ढुङ्गा यसो हेरेको टाउकोबाट स्वाट्टै गइरहेको क्या दादा।
ओ टाउकोमै टाकेर हानेको।
त्यो हान्दाखेरि चाहिँ टाउकोबाट पऱ्यो क्या दादा।
लाटो रिसमा पर्ने है।
यसो गरेको यसो गरेको स्वाट्ट गएको क्या दादा, टाउकोमा लाग्यो कुत्रुकै टाइपको क्या दादा।
अनि अनि
डेन्जर
अनि खासमा चाहिँ बारी खन्नुपर्ने थियो।
तिमी तास खेल्दै बस्थ्यौ,
अनि घर गएँ, अनि यसो हेरेको भात र तरकारी अलिकति साग थियो, गम गम खाइदिएँ क्या दादा।
चल्दियो काठमाडौँ।
होइन आमाको लागि राखेको रहेछ क्या त्यो दुइटै, अलिअलि खानुपर्ने थियो।
ओ my God, यो
अनि
यसको त लाइफै कमेडी रहेछ यार है, यसको त सिचुएसनल कमेडी रहेछ क्या बिचरा क्या।
सोध्दै नसोधिकन हानिदियो।
आमा अनि त्यसपछि
तिम्रो लागि भात पनि राख्दै थिएन,
थिएन, अब थिएन भन्दा नि अलिअलि खाने भन्ने, तरकारी त अब गाउँमा कमै हुन्छ नि त।
कमै हुन्छ।
अनि
जस तिमीलाई र आमालाई राख्नुपर्ने, तिमी
पुर्याएर खानुपर्ने।
मैले सामसुम खाइदिएँ।
सबै खाइदियो। अनि त्यसपछि अर्को कुटाइ।
त्यसपछि यत्रो कोदालो लिएर फेरि हाने।
यो त छक्का पञ्जा के रमाइलो रहेछ यार, कर्मको लागि त्यति रमाइलो, रमाइलो भन्दा पनि कमेडी रहेछ क्या है,
त्यो एकदमै त्यो पेनफुल कमेडी।
पेनफुल कमेडी। अहिलेसम्म चाहिँ त कमेडी नै लाग्छ नि होइन, त्यति बेला अब टेरर डर थियो त, अहिले
अहिले सम्झिँदा त।
डर
त।
अनि त्यसपछि रिसले अब म घर सर बस्दिनँ, अब काठमाडौँ जान्छु भनेर अब दुई चारजना साथीहरू यहाँ बल्खुमा काम गर्थे, त्यो होटलमा यसो भाँडासाँडा माझ्ने हेल्पर सेल्पर।
के काम गर्थे?
अनि एक फोन गरेँ, अब पैसा थिएन, तासमा हारेको थियो सबै। अनि त्यसपछि ठ्याक्क नमोबुद्ध त्यो भकुन्डे बेसीतिरबाट काभ्रे भन्ज्याङसम्म हिँड्दै हिँड्दै आएँ दाइ, त्यही 3 घन्टा जति।
आम्मामा कति घन्टा लाग्यो? राम राम। अनि
अनि त्यहाँबाट बसमा चढेँ। अब त्यहाँबाट बनेपासम्म बस चढ्दाखेरि त दादा अब पैसा त माग्छ नि त।
माग्छ माग्छ।
अनि त्यो बनेपा बस पार्कमा बुवा आउँदै हुनुहुन्छ, दिन्छु भने गएँ। अनि ठ्याक्क अब अनि ओर्लिने बेला ऊ त्यहाँ हुनुहुँदो रहेछ बुवा, म पैसा लिएर आएँ भनेर टाप त्यहाँबाट।
ऊ मेरो बुवा भने टाप हान्दै क्या, टाप
बाटो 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 डेन्जर।
बाटो है।
अनि त्यहाँबाट अनि अब काठमाडौँ आउनु पऱ्यो नि त। अनि काठमाडौँ आउँदाखेरि अब साँगातिर पैसा माग्छ प्रायः। अनि चुपचाप बस्यो चुपचाप बस्यो, त्यहाँ रत्न पार्कमा बुवा हुनुहुन्छ त्यहाँ दिनुहुन्छ भनेर त्यही कुरा लाएँ। अनि ठ्याक्क रत्न पार्क आइपुग्यो।
त्यो ऊ मेरो बुवा।
खै होइन खै त तेरो बुवा भन्छ। अब खै आउनु पर्ने आएन भने। अनि त्यसपछि ल त्यसो भए झ्यालको त्यो झ्यालस्याल पुस्छस् त भन्न थालेँ। अनि अनि चुपचाप बसेँ चुपचाप बसेँ।
उसले बुझ्यो होला पैसा छैन नै भनेर बुझ्यो होला बिचरा।
अनि ड्राइभरलाई माया लागेको थियो, जा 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 भाइ भनेर भन्यो। अब काठमाडौँ आइसकेँ।
काठमाडौँ तिम्रो लागि फेरि नयाँ ठाउँ, केही अब कोही चिनाएको छैन।
त्यो हुन त बस्न त बच्चा बेला काठमाडौँ बसेको, तर त्यस्तो याद त छैन। अनि त्यसपछि अब बल्खु कहाँ हो थाहा छैन, रत्न पार्कबाट बल्खु। अनि एउटा गाडी लाग्छ भनेर भने ठ्याक्क त्यो माइक्रोमा चढेँ।
ए
अनि ठ्याक्क बल्खु आइपुगेपछि भाडा ल्यायो भन्यो। अब भाडा ल्यायो भन्दा छैन, त्यहाँ त सिधै भन्नु पऱ्यो नि छैन छैन दाइ भनेको। यस्तो गरेको टाप भागेँ। त्यसपछि त यस्तो गरेको थियो,
कलाजीले
टाप भागेँ। अनि त्यो अनि त्यहाँ फोन गरेँ साथीलाई, त्यो बनहाट कलेज छ नि दादा, त्यसको क्यान्टिनमा 15-20 दिन काम गरेँ।
ए
भाँडा उयो हेल्पर गरेँ, कटिङ सटिङ यसो, अनि जान्न त जान्न।
तैँले जाने बित्तिकै काम पायो?
साथीहरू थियो। पहिलो दिन हटडग खुवाएको थियो क्या दाइ।
हटडग त्यो उसमा राखेर ससेज राखेर खाने।
अँ
ए ओ त्यहाँ क्यान्टिनमै?
अँ ओहो काठमाडौँमा त यस्तो खुवाउँदो रहेछ भन्ने भयो क्या दादा।
यो के हो भने जस्तो भयो होला है।
अब साह्रै नै काठमाडौँ भने त यस्तो रहेछ भनेर भोलिदेखि त खुवाउँदै खुवाउँदैन।
खुसी नै लाग्यो होला। कसले खुवायो त्यो फर्स्ट दिन चाहिँ?
फर्स्ट दिन अब भोक लाग्यो भनेर अब केही थिएन रहेछ, अनि त्यही साउको छोरोले खुवाएको थिएँ। साउको छोरो बस्दो रहेछ त्यो उसमा चाहिँ क्यान्टिनको त्यो अकाउन्टमा।
क्यान्टिनमा?
भोलिदेखि खुवाउँदै खुवाउँदैन, त्यही भातसात त्यही।
भोलि चाहिँ के खुवायो?
नर्मल जे छ त्यही,
फेरि त्यसपछि कटिङ सटिङ गरेँ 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 15 दिन जति पछि दसैँ थियो, 3000 रुपियाँ दियो क्या दाइ।
रङ्गै भयो होला नि 3000 दिएपछि त।
ए काठमाडौँमा पैसा रहेछ नि त भन्ने भयो क्या त।
गाउँ जाने मलाई होला।
होइन त्यसपछि अब दसैँमा त जानु पर्यो। 2000 रुपियाँको भृकुटी मण्डपमा टाउकोदेखि खुट्टासम्म सपिङ गरेँ।
2000मा है?
अब त्यो 250 300मा टी सर्ट, 500-700मा उस, अनि 650को जुत्ता त्यसरी किने।
सस्तो पनि पाइन्छ नि त।
अनि 1000 रुपियाँ बाँकी राखेर गएँ।
झिल्के भएर गइस्।
1000 रुपियाँमा अब 500 रुपियाँ जाँदाखेरि अनि फर्किने बेला 500 राख्छु भनेर भने सोचेको थिएँ। फेरि तास खेलेर हारेँ
त्यही कि गाउँमा?
गाउँमा। अनि फर्किन पैसा छैन, बाउलाई मागेको दिन्न भने, अनि फेरि घरै बसेर पढ्न थालेँ दाइ।
मा कसम यार यसले भाग्ने।
फर्किने पैसा नभएर घरमा बसेर पढ्न थालिस्। ए दाइ के हो यो? तपाईँको के थियो? तपाईँको यस्तै हो?
म त थिइनँ दादा, म त मैले कहिले पनि भाग्ने सोच कहिले पनि।
होइन यो त कर्माले कर्मा 13-14 भनेको त मोस्ट प्रोबब्ली कति सालमा भन्दा?
13-14 भनेको त्यही 2014 होइन 2016तिर होला सायद।
इङ्ग्लिस 16 होइन, अफकोर्स इङ्ग्लिस 16। 16 भनेको त अब हामी त तपाईँ त काठमाडौँमा त जमिसकेको टाइम होला त्यो।
2002।
2012मा त मैले ऊ गरेर थिएँ नि, यहाँ फर्चुनेटरको सुरु गरेको थिएँ नि युट्युब।
के अनि सोच्नु त 2016मा यो मान्छे त्यो गरिरहेको थियो क्या। झन् तपाईँको बेला झन् गाह्रो थियो होला नि त यार काठमाडौँमा जम्नलाई। के थियो?
म त होइन, पत्रकारिताले गर्दाखेरि नि म आएँ। मैले भने नि त्यो
काठमाडौँमै सेटल हुनुपर्छ भने चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मेरो मनमा चाहिँ अलिकति कलाकारितामा चाहिँ कलाकार बन्ने चाहिँ सोच थियो होइन, कलाकारै सोच।
कलाकारै बन्ने सोच थियो?
मैले त्यही भने नि त, म कमर्सको विद्यार्थी, अनि त्यहाँ आफ्नो सर्कलमा राम्रै हँसाउने मान्छे, अनि त्यही भएर यतातिर लाग्ने भनेको थियो। अनि त्यही 68 सालमा गाई जात्रा भएपछि आएँ। अनि त्यसपछि फेरि त राम्रोसँग मेरो टिकाइ भएन।
काठमाडौँमा?
2 महिनामा मलाई फेरि भित्र जानुभयो दिपेन्द्र खनिया, मैले नाम लिइरहेको।
हजुर हजुर,
उहाँले के भन्नु भने, बाबु तिमीले भन्नु त हाम्रो चिया पकाउने दाइले राम्रो हँसाउनुहुन्छ।
त्यस्तै भन्नुभयो हो?
यस ल लिटरली भने, बाबु यसो गरौँ, जाऊ तिमी चिया पकाएर ल्याऊ भन्यो।
ए अनि उनलाई चाहिँ हँसाउनु लाउ भन्नुभयो क्या दिपेन दाइले।
अनि त्यसपछि मलाई इगो भयो, किनभने म बाहिर रेडियोमा चाहिँ मैले सब एडिटर भइसकेको थिएँ कि म, किनभने समाचारको चाहिँ त्यतिसम्म चाहिँ एडिट गरिसक्ने भइसकेको थिएँ।
राम्रै नाम कमाएको।
अनि फेरि मलाई जागिर उहाँले आफैले दिनुभएको नि त, माया पनि गर्नुहुन्थ्यो, लास्टै माया पनि गर्नुहुन्थ्यो, तर एकदमै स्ट्रिक्ट क्या बुढाको।
माया चाहिँ गर्नुहुन्थ्यो दिपेन दाइले है?
भने नि त हामीले सुमन हामीसँगै काम गरेर नि त, सुमनको बास चाहिँ स्टुडियोमा मात्रै हुन्थ्यो क्या, ऊ आफ्नो क्याबिन बस्नु पनि पाउँदैन थियो क्या।
है तपाईँ पहिला कि सुमन दादा पहिला?
म पहिला फर्स्टमा चाहिँ
ए हो, तपाईँ कति बजी सुमन दादा आएको?
म त 68 सालमा आइसकेपछि पछि फेरि मेरो 71मा फेरि इन्ट्री भयो, त्यसपछि सुमन आइपुग्यो हो।
71 पछि सुमन दादा आइपुग्यो हो। ए अनि अनि अनि
अनि भनिदियो होइन, अनि त्यहाँबाट ल के भन्छ इगो भयो नि त बुढाले, किनभने मलाई फेरि मैले जागिर माग्नु गएको होइन नि त, मैले मेरो गाई जात्रामा फर्स्ट भइसकेपछि मलाई जागिर दिनुभएको उहाँले, पुरस्कार लिन आएको, जागिर पनि दियो, फिक्स गरिदियो नि त।
टेन्सनै भयो नि उहाँको त। पुरस्कार लिन आएको तपाईँ खासमा होइन?
अनि किन भएन त, मलाई त राम्रै गरे जस्तो लाग्छ नि त आफूलाई त नि, इगो भयो। अनि गाउँ गएँ, अनि गाउँ गइसकेपछि पनि ल कहिले जान्छ काठमाडौँ, काठमाडौँ त रेडियो अडियोमा काम गर्ने मान्छे हो भनेर पुरै व्यापक भइसक्यो क्या।
रेडियो अडियो ठुलै नाम थियो है।
ल रेडियो अडियो त धेरै नै बवाल हो नि, किनभने नेपालको चाहिँ एउटा मात्रै हाँस्य व्यङ्ग्य रेडियो थियो जहाँ चाहिँ नेपालको सम्पूर्ण कलाकारहरू त्यहाँ भेटिन्थ्यो क्या।
अनि प्लस कमेडी गर्न,
अनि त्यहाँ रेडियो अडियोले चाहिँ बर्थडे केक काटिदिँदाखेरि चाहिँ त्यो ठुलो मान्छे सेलिब्रेटी हुन्थ्यो क्या एक समय चाहिँ।
अनि प्लस कमेडी गर्न मन लागेको मान्छेलाई चाहिँ रेडियो अडियो चाहिँ प्लेटफर्म थियो।
रेडियो अडियो बढी नै त्यो प्यारो हुने।
जस्तो अहिले च्याम्पियन नाइट्स भने जस्तो चाहिँ त्यो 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 थियो त्यति बेला।
हो हो हो।
ए ओके ओके ओके।
अनि त्यहाँपछि मलाई यस्तो इगो भयो कि काठमाडौँ त फेरि
चिया पकाउनेसँग तुलना गर्थ्यो भने जस्तो भयो होला।
अब त रेडियोमा उता त बाहिर त रेडियोमा हर्ता खर्ता भएर बसेको मान्छे हो नि त नि। अनि गाउँ गएको फेरि गाउँको मान्छेले सबैले सोधिदिने क्या, तपाईँ त कहिले जाने त काठमाडौँ, राम्रो होला त है भन्छ।
प्रेसरै भयो होला है तपाईँलाई।
अब जागिर फायर भइसक्यो है।
जाने भनेको चाहिँ कि तपाईँ आफै निक्लेर गएको?
म त त्यसै मलाई बस्नै पनि लागेन नि होइन।
त्यो त्यतिसम्म भनेपछि त
त्यो त त्यति भनिसकेपछि त बस्नै लाग्ने होइन। त्यो त नि मसँग पनि त केही छ नि त, मलाई त युगो लाग्यो नि त होइन।
छ नि हो नि।
अनि त्यसपछि त अनि गएँ गाउँमा सबले सोधेपछि अनि ल भनेपछि दसैँको बेला थियो, हाम्रो दसैँ तिहारसम्म छुट्टी हुन्छ भनेर भने। कस्तो रेडियो त दसैँ तिहारसम्म छुट्टी दिने?
के अरे के अरे के अरे मैले बुझेँ फेरि।
दसैँ तिहारको बिचमा थियो क्या, दसैँको बेला म गाउँ गएको, म तिहारसम्म बसेँ।
कुनमा कुन कहाँ रेडियोमा चाहिँ? ए तपाईँले गाउँमा गफ हानेको?
एक महिना छुट्टी।
ए
त्यसपछि दसैँ तिहारसम्म छुट्टी छ भनेको कस्तो खालको रेडियो हो त, हाम्रो त यहाँ एक दिन पनि छुट्टी हुँदैन थियो रेडियो बाहिरतिरको त।
रेडियो
अनि अब त्यसरी झेल्न सकेन, तिहार पनि सक्यो, छठ पनि सक्यो, अब झेल्न सकेन नि त। अनि काठमाडौँ आएँ, काठमाडौँ आएँ साथीसँग चाहिँ एक वर्ष प्रेसरमै आएँ, केही जागिर थिएन, प्रेसरमै काठमाडौँ आयो।
प्रेसरमै काठमाडौँ आउनुभयो तपाईँ?
त्यसपछि साथीकोमा सेल्टर भएर बसेँ होइन, सेल्टरमा रिफ्युजी, कहिले यता कहिले उता।
रेफ्युजी।
अनि मैले पनि धेरै रेडियोहरूमा चाहिँ डकुमेन्ट लगाएर छोडेको छु, भोइस टेस्ट दिएको छु, कहीँबाट पनि पास भएन।
फेरि टाउको गनाउँदै रेडियो के त?
त्यस भएन। त्यसपछि चाहिँ के भने मेरो जिन्दगीमा बिहे भयो। म चाहिँ त्यो बेरोजगार हुँदा नै, बेरोजगार हुँदाखेरि नि
ए स्ट्रगलिङ फेजमै बिहे गरिदिएको भएपछि मागी भन्दा पनि भागी हो यो।
होइन हाम्रो चाहिँ लप परिरहेको थियो। अनि उहाँको आफन्तहरू यहीँ हुनुहुन्थ्यो, अनि मलाई बोलाउनु भयो। अनि ऊ पनि काठमाडौँ, मैले भने म केटो मै हो, म यस्तो यस्तो काम गर्छु, अहिले मेरो जागिर छैन होइन, तपाईँको छोरीलाई म मन पराउँछु, मलाई तपाईँको छोरीले मन पराउँछ, हामी भागेर पनि बिहे गर्न सक्छौँ, तर जिन्दगीमा एकचोटि बिहे गर्ने हो, मलाई दुबोको माला लाएर बिहे गर्नु मन छ।
के गर्छ बाबु त भनेर स्योरै सोध्यो होला। छैन। भाइ वाह वाह, त्यो सिधै भनिदिनु भयो।
डाइलग यति हो मेरो।
फेरि भाउजू फेरि नेवार हो है, मानन्दर हो, उहाँ लामा फेरि।
मानन्दर हो। हाम्रो फेरि इन्टरकास्ट म्यारेज होइन।
त्यही त भन्दैछु त नि मैले।
त्यसो भनेपछि चाहिँ उहाँले चाहिँ अनि विचार गर्नुभयो यसो हेरेँ।
कसले त्यो विचार गरेर चाहिँ?
त्यो बेलामा सासु आमा हुनुहुन्थ्यो, अनि दाईहरू, उहाँको दाईहरू हुनुहुन्थ्यो, फुपूहरू हुनुहुन्थ्यो, ससुरा पनि हुनुहुन्थ्यो।
ससुरा ससुरा
यसै विचार गरेँ, केटो राम्रै छ, इमान्दार भन्ने त
जागिर छैन भन्ने पनि प्रब्लम छैन उहाँलाई,
होइन। म मेरो काम अहिले तत्काल मेरो काम यसरी घुम्यो, म चाहिँ जे भयो नि तपाईँको छोरीलाई पाल्न सक्छु, जे होस् खुसी बनाउन सक्छु होइन।
तर भविष्यमा म राम्रै कमाउन सक्छु भने पाल्छु।
मैले भगाएर पनि लान सक्थेँ होइन, भगाएर पनि लान सक्थेँ। अब यो समाजमा त्यो कुराहरू मलाई मन परेन, दिने इच्छा छ भने दिनुहोस्।
हिरोइक मोमेन्ट भएछ नि त दाइको त, पुरै
फिल्मी
साउथ मुभी, आधा साउथ मुभी।
फिल्मी भएछ नि त दाइको। आधा साउथ मुभी भएछ।
होइन, त्यो
मैं आपका लड्की भगा के पिला त्यो टाइप बोल्छ नि।
हिरोनीको बुवाले चाहिँ
अनि
अनेस्टी, मेरो अनेस्टी देखेर सायद उहाँहरूले विश्वास गर्नुभयो। त्यसपछि ऊ मेरो जिन्दगीमा आउने बित्तिकै, हाम्रो बिहेको कुरा हुने बित्तिकै, अनि त्यसपछि हेटौँडा एफएमले चाहिँ अनि जागिरको लागि अफर गर्नुभयो।
हेटौँडा काठमाडौँमै थियो कि हेटौँडामा थियो?
हेटौँडामै थियो। अनि उहाँ चाहिँ त्यो हाम्रो मेरो पुरानो साथीले चाहिँ भनिदिनु भएको रहेछ क्या, त्यो फलाना मान्छे छ त्यो चाहिँ भनेपछि
ए ए तर त एफएममा धेरै पैसा कमाइँदैन भन्छ नि है, के?
एफएममा त्यो बेलामा राम्रै थियो एफएमको। अब एउटा जुन रेगुलर पैसा आउने पैसा हो होइन, जस्तै कि मैले रेडियो अडियोमा काम गर्दाखेरि चाहिँ 35,000 चाहिँ थियो क्या एउटा स्यालेरी।
आम्मा तपाईँको 35,000?
त्यो टाइममा।
अघिल्लो सिजन होइन, 71 साल पछाडिको त्यसमा कुरामा चाहिँ
त्यति बेला त 35,000 भन्दा धेरै हो नि यार।
होइन, फेरि त्यो काम पनि त त्यही अनुसार लोतपेलो हुन्थ्यो नि त होइन त।
जेसुकै होस् न, एक दिनभर 24 घन्टा गर्ने त होइन होला।
अब होइन, लगभग लगभग त्यो 6-7 घन्टा 8 घन्टा जति सुतेपछि त फेरि समय म्याक्सिमम् समय त्यही हुन्थ्यो, किनभने मेरो चाहिँ जिम्मे
71-72 भनेको त 2015तिर, 2015मा 35,000 त धेरै हो यार।
तपाईँलाई त्यति पुग्दैन थियो नि त। काठमाडौँमा सोच्नु न एउटा मान्छेको कति हुन्छ होइन, काठमाडौँमा फ्यामिलीको सहित बस्ने मान्छेलाई किनभने 12-13 हजारको फ्ल्याट बस्नु पऱ्यो होइन, 35 हजारले कति पुग्छ भन्नु त, खानु पऱ्यो होइन।
बिहा भइसकेको थियो तपाईँको, त्यही भएर पनि। त्यो त त्यस्तो हो नि त, यो चिज भनेको त आफूले जति ल्याबिस बन्नु मलाई त्यति पुग्दैन, तर अन एन एभरेज 35,000 चाहिँ मलाई, म किन मलाई याद छ, म 2015मा मेरो तलब जम्मा कति 18,000 थियो क्या, अनि 18,000 मलाई इनफ पुग्थ्यो क्या।
हो ए तपाईँको त घर थियो नि त बुढा यहाँनिर, तपाईँको घरमा त अब तपाईँको के पनि, हाम्रो त के भने टोइलेट गर्नु पनि पैसा जान्छ नि त हाम्रो त
त्यो त भन्नु लाग्यो टोइलेटै गर्न त के पैसा लाग्छ,
होइन। जे जे भयो भने अब त्यो फोहोरको पैसा दिनुपर्छ पर्दैन, अनि बत्तीको पैसा तिर्नु पऱ्यो, पानीको पैसा तिर्नु पऱ्यो।
त्यो त पर्छ पर्छ।
तर 35,000 त धेरै नै हो नि त त्यो टाइममा।
ल ल हेटौँडा जानु धेरै नै हो क्या भाइ है, अहिले पनि धेरै हो क्या
म 6-7 हजारमा भाँडा माझ्न
ल
35,000।
थाल्थेँ क्या त।
ल ल ल धेरै भयो ल, धेरै भयो ल।
हो नि, कसम दाइ।
अहिले म धनी एकदमै ऊ भएको, एकदमै ल्याबिस भएको, त्यही पैसाको कमाइले हो ल भयो।
ल हेटौँडा, तपाईँ हेटौँडा कति वर्ष बस्नुभयो?
हेटौँडामा म त्यहाँ 2-2.5 वर्ष थियो बसेँ।
मलाई ल हेटौँडा 2-2.5 वर्ष बस्नुभयो। रेडियो ब्याग चाहिँ कसरी हुनुभयो भन्नुहोस् त?
अब रेडियो अडियोमा चाहिँ फेरि के भने होइन, रेडियो अडियोमा फेरि बुढाको के भने हाम्रो दिपेन्द्र सरको चाहिँ उहाँले चाहिँ के भने जतिसुकै झगडा गरे पनि फेरि बोल्ने बानी चाहिँ उहाँको राम्रो क्या।
टाउको कराउँदै कि नकराउँदै?
मसँग धेरै मेरो लभ एन्ड हेट रिलेसन हाम्रो सुमनको सबैको त्यस्तै छ क्या, झगडा मार गर्ने अनि 2-4 दिनपछि फेरि आफै फोन गर्ने, बाबु कता छौ, रिसायो कि के हो, आउन भन्नुहुन्थ्यो क्या। त्यो चाहिँ एकदमै मायालु।
है बिच त्यो एउटा राम्रो क्वालिटी हो नि, एउटा साउ, किन एउटा लिडर भइसकेपछि त्यो गर्नु पर्दो रहेछ क्या, कि लिडरलाई फेरि हल्का बसेर सबले हेप्छ, स्टिक हुनै पर्यो, फेरि धेरै स्टिक भयो भने काम छोडी जान्छ मान्छेले।
अनि मैले हो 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 एउटा लक्ष्यमा पुऱ्याउनुलाई पनि त्यो, किनभने स्पिरिटको लागि कुदाउनु पनि त पऱ्यो नि, कर्मचारीहरूले पनि त कुदाउनु पऱ्यो, त्यो मलाई त्यस्तो लाग्यो।
हो नि, हो नि, हो नि।
अनि त्यसपछि मैले हेटौँडामा चाहिँ राम्रै गरेँ।
अनि
त्यसपछि हेटौँडामा पनि मैले त्यहाँ महोत्सवहरू पनि राम्रै गर्न थालेपछि त्यो चाहिँ सामाजिक सञ्जालमा हामी जोडिरहेको थियौँ।
भाउजूसँगै हेटौँडा पनि बस्नुभयो है तपाईँ?
हो हो, हामी दुवैजना, फेरि ऊ पनि सञ्चारकर्मी नै हो।
ए त्यही भएर राजेन्द्रसँग राम्रो सम्बन्ध हो क्या तपाईँको? त्यही भएर राजेन्द्र खड्कीसँग राम्रो सम्बन्ध हो क्या तपाईँको?
हो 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 हो, राजेन्द्र दाईसँग उही हो हाम्रो भेटघाटै उही हो।
ए हो, हेटौँडा गरे?
अनि दाईसँगको उठबसै त्यतातिरको हो क्या।
ए ए
अनि त्यसपछि चाहिँ गरेर चाहिँ अनि त्यहाँ राम्रो भइसकेपछि चाहिँ बुढाले फेरि मान्छे चाहिरहेको रहेछ। अनि बाबु हेर न तिमी फेरि उहाँको चाहिँ तिमी जस्तै मान्छे चाहिएको थियो हामीलाई रेडियोमा। अनि त्यसपछि त्यो बेलामा चाहिँ मैले डिमान्ड गरेर आएको।
35,000 तलब दियो मलाई भनेर।
त्यो 35,000 थिएन, म पहिला सुरुमा आएको हुँदा चाहिँ मैले 21,000 डिमान्ड गरेको थिएँ। अनि त्यो चाहिँ मलाई फर्स्टमा दिएको। त्यसपछि चाहिँ रेडियो, त्यो बेलामा युट्युब, अनि त्यसपछि फर्सी नेटवर्क भन्ने चाहिँ एउटा वेबसाइट थियो, 3वटा चिज हेर्थेँ। अनि त्यति मात्रै नै विज्ञापन पनि मैले बनाउनु थिएँ क्या। त्यो हिसाबले गर्दा त्यो स्यालेरी एकदम कमायो,
तर जे भए पनि एउटा काठमाडौँ बसेर कम्फर्टेबल लाइफ त थियो तपाईँको रेडियो रेडियोमा ऊ गर्दाखेरि चाहिँ है।
एकदम कम्फर्टेबल लाइफ थियो, स्मुथै थियो, राम्रै थियो।
सही हो। जस्तो करण भाइको पनि अब प्लिज भन्नु
होइन म त्यसमा जोड दिन्छु। त्यसपछि पछि चाहिँ अनि त्यो युट्युबमा कमाइ हेरेपछि चाहिँ युट्युबमा मैले फर्सी नेटवर्कमा मैले काम गरेँ नि त।
इन्टरटेनमा म त्यो कुरा तपाईँसँग लास्टै छिटो बुझ्दैन यार, यो मान्छेको यस्तो राम्रो थियो यार मार्केट इन्टरटेनमा है,
किन
हामीले चिनेकै त्यहीँबाट हो त।
हो नि, यस्तो राम्रो मार्केट थियो तपाईँको इन्टरटेनमा, किन छोड्नुभयो यार तपाईँले?
होइन, मैले भने त्यो फर्सी नेटवर्क र मेरो इन्टरटेन नेपालमै, मैले इन्टरटेन नेपालमै 1200 कतिवटा जति भिडियो रहेछ होइन। त्यो भनेको मैले केही नभने 600-700 जना मान्छेसँग अन्तर्वार्ता गरिसकेको छु होइन। त्यो भनेको रिपिट पनि भइसक्यो। अनि धेरै मान्छेहरूसँग चाहिँ मैले रिपिटै इन्टरभ्यू गरिसकेको छु क्या।
अनि झ्याउला
अनि त्यसपछि अब नयाँ कुरा आएन नि त मेरो लागि होइन।
ए पैसा ठुलो कुरो रहेन तपाईँको लागि।
मेरो लागि त्यो जिज्ञासा होइन, जिज्ञासा नै रह्यो, अब जिज्ञासा मर्दै गयो क्या मेरो लागि, प्रश्न मर्दै गयो मेरो लागि, प्रश्न मर्दै गयो।
ए
अब त्यो किन अस्ति पनि सोधेको थियो, अब त्यो कुरा धेरै कुराहरू थाहा भइसक्यो। अनि फेरि पेलेर पनि अब कतिपय सम्बन्धहरू तपाईँसँग एकदमै राम्रो भइसकेपछि तपाईँको कन्ट्रोभर्सी मैले सोध्न मिलेन नि त, एज अ पत्रकार भए पनि तपाईँसँग रिलेसन राम्रो हुँदै गएपछि।
त्यही भएर छोडिदियो तपाईँले।
अनि त्यसपछि अनि मलाई त्यो किनभने मैले त्यो राम्रो बेस्ट दिन सकिनँ जस्तो लाग्यो क्या। अनि मेरो हुन त छन त छ च्यानल अझै पनि छ, म फेरि कुन दिन रहर लाग्छ अनि फेरि गर्छु, अब गर्छु होला।
छ केही छ प्लान छ फेरि रिभाइभ गर्ने प्लान केही छ? अघि के जोड्नु भएको थियो तपाईँले?
यही कुरा हो। त्यसमा चाहिँ के भने युट्युबमा त्यो फर्सी नेटवर्कमा पैसा आफूले हालेको भिडियोले कमाएको थिएँ नि त। अनि $3500, $4000 ल त्यो बेलामा आउँदैन थियो त।
त्यत्रो आउँछ दाइ
तर मिलियन
त्यति बेलै 35
Trending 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 video त कतिवटा हालेको छ कि मेरो हानेको छ क्या।
एउटा भिडियोले म्याक्सिमम् कति कमायो तपाईँको एउटा भिडियोले? हाई
होइन मेरोमा होइन, फर्सी नेटवर्कमा क्या, फर्सी नेटवर्क रेडियो अडियोको, रेडियो अडियोको।
ए फर्स्ट त्यति बेलै 3500 4000 डलर आउँछ झन्।
अनि यत्रो पैसा कमाउ, मैले के भने यत्रो कमाउँदो रहेछु मेरो भिडियोले, यो त म आफैले गऱ्यो भने झन् कति कमाउँछ होला त भनेर नि छोडेको।
म त कान्छी भएको तपाईँ
त्यही टाप हानिदिएको अनि।
रेडियो छोडिदिएको। तपाईँको भिडियो चाहिँ कति कमाउँछ दाइ नरारी भन्दाखेरि भन्नु त,
अनि त्यसपछि मेरो त्यस्तो राम्रो थिएन यार।
यो एन्टरटेन गर्दाखेरि
इन्टरटेन गर्दाखेरि जे होस् राम्रै पैसा थियो, 1.5-2 लाख बढी थियो, बढी थियो, ल्याभिस लाइफ राम्रो थियो।
महिना 1.5-2 लाख त छापिन्थ्यो होला, बढी नि थियो। अनि त्यो त ल्याभिस लाइफ जिउनु भयो होला एक्लै है।
तर मैले
अनि के दिमागमा कुन चाहिँ किराले टोक्यो तपाईँलाई, कि चुर्ना पर्यो तपाईँलाई, त्यस्तो चिज चाहिँ किन डिस्कन्टिन्यू गरेको होइन?
अब त्यही भन्दैछु त, मैले अघि त्यही भने त्यो एउटा
जबसम्म रस त्यो रसै रहँदैन तबसम्म निचोड्ने होइन र त यो चिजलाई।
हो, त्यो त हो। मलाई तर एउटा समय गएपछि मलाई त्यो पनि मान्छेहरू गेस्टहरू आर्टिस्टहरूसँग चाहिँ मेरो रिपुटेसन बढ्न थाल्यो होइन। उहाँ
जस्तो अहिलेको तपाईँले हेर्नुहुन्छ नि मेन स्ट्रिम मिडिया या सो कल्ड अब छ नि, उहाँले एउटै गेस्टको एकै महिना 3वटासम्म इन्टरभ्यू लिनुहुन्छ एउटै गेस्टको,
खै मलाई चाहिँ त्यो आफूलाई पनि स्वाद लाग्नु पऱ्यो नि त, मलाई त्यस्तो लागेर पनि हो,
मिल्दो रहेछ त नि। ए अब तपाईँलाई स्वाद लागिरहेछ तर समय गइसक्यो जस्तो लाग्छ लाग्दैन भन्नु त, नराइदिकन है?
त्यो पनि होला,
रिग्रेट लाग्छ?
त्यो त्यस्तै होला कहिलेकाहीँ, त्यस्तो पनि त्यो पनि होला।
रिग्रेट फिल हुन्छ मतलब किन मैले डिस्कन्टिन्यू गरेँ भन्ने टाइपको?
के हो
किनकि मलाई चाहिँ के लाग्थ्यो भने तपाईँ कन्टिन्यू गरे भए अहिले तपाईँ किन पछि धेरै अहिले 5 वर्ष जति भयो होला यो युट्युब फिल्मी जर्नलिस्टहरूको एउटा राम्रो त्यो टाइम चलेको भनौँ न, एउटा बिगबिगी भएको, त्यसमा तपाईँ पनि वान अफ the top 5मा पर्नुहुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई।
पर्थ्यो होला। मैले त विभिन्न हङ्गामा पनि मचाएको छु होइन, हङ्गामा पनि मचाएको छु। मेरो भिडियोले कन्ट्रोभर्सी मचेर कोही एक दुईजना प्रड्युसर चाहिँ बाहिर पनि जानुभएको छ बिचरा
कस्तो हङ्गामा?
तपाईँको इन्टरभ्यू कुन चाहिँ?
इन्टरभ्यूले, नाम नभनौँ, एकदम राम्रै हुनुहुन्छ। उहाँको चाहिँ त्यो एउटा हिरोइनसँगको रिलेसनको कुराले गर्दाखेरि चाहिँ त्यो अन्तर्वार्ताको उहाँलाई काउन्टर दिनलाई फेरि उहाँ आफैले मलाई इन्भाइट गरेर अन्तर्वार्ता दिनुभएको अन्तर्वार्ता चाहिँ त्यो कन्ट्रोभर्सी भयो।
त्यसमा पनि फस्नुभयो।
अनि उहाँ चाहिँ बिचरा यो क्षेत्रै छोडेर जानुभएको छ।
तपाईँको इन्टरभ्यूले गरेर त्यो
अनि त्यो एकदमै केसी परेको त्यस्तो त्यस्तो पनि छ मेरो चाहिँ। अनि
भनेपछि रिग्रेटै रिग्रेट रहेछ लाइफमा त्यसो भए त।
रिग्रेट मलाई त्यस्तो रिग्रेट होइन, फेरि म उहाँ आफैले फेरि मैले पनि त्यति धेरै हार्ड क्वेसन पनि गरेको पनि छैन। त्यो फेरि उहाँलाई नै त्यो के हो त कुरा भनेर मात्रै फेरि उहाँ आफैले चासो दिनुभएको, म बोल्छु भनेर बोल्नु भएको।
तर तपाईँले कन्टिन्यू गरे भए अहिले कुन ठाउँमा हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई इन्टरटेनलाई?
अब कन्टिन्यू
यतिसम्म चाहिँ थाहा छ तपाईँ कमेडी नाइट चाहिँ गरेर हुन्थ्यो नि त्यो
म त्यो गरिदिन्थ्यो होला अथवा मेरो खै के जे पनि हुनसक्थ्यो। अब यही भयो, यही हुनको लागि रहेछ नि, त्यही भएर मलाई त्यो बिस्तारै मलाई पुग्दै गएको।
है।
तर मलाई किनभने मलाई चाहिँ किन त्यो झ्याउ लाग्दै गएको भने जस्तो कि हामीले पत्रकारहरू जस्तै म त इन्टरटेनमेन्टमा गएको चाहिँ मलाई बोलाउँथेँ क्या होइन, रिपोर्टिङको लागि बोलाउँथेँ। अनि रिपोर्टिङको लागि त्यो जाँदा फिल्डमा गर्दाखेरि चाहिँ म्युजिक भिडियो सुटिङ भइरहन्थ्यो अथवा सिरियल सुटिङ भइरहन्थ्यो, फिल्म सुटिङ भइरहन्थ्यो भने त्यो कलाकारहरूले चाहिँ लास्ट इग्नोर गर्नुहुन्थ्यो क्या होइन। अब त्यो प्रड्युसरले बोलाउनुहुन्थ्यो, डाइरेक्टरले बोलाउनुहुन्थ्यो उहाँको प्रमोसनको लागि।
तपाईँहरूलाई
अब हामी बिहान 11 बजी गयौँ भनेदेखि चाहिँ हामीलाई इन्टरभ्यूको पाला आउँथ्यो 5-6 बजीतिर क्या होइन।
मलाई त भन्नु मलाई हो सुमन दाइले एउटा तपाईँको एउटा काण्ड भनेको लास्टै हाँस उठेको तपाईँकोबाट सुन्छु म त्यो के राइस हमाल गर्दाखेरि के अरे स्टोरेज नभए कि रेकर्ड गर्नु दिनु विषय
त्यो दिनभरि चाहिँ हाम्रो समय किल भयो नि त होइन। ए अँ त्यो बेलामा चाहिँ अँ
कहाँ रहेछ त्यो हायतमा हो के अरे सुमन कार्की र उहाँहरू पहिला जुटी हो नि त, अहिले पनि जुटी नै हो भनेर त्यति बेला सँगै एउटै बाइकको कुद्ने हो र तपाईँहरू?
अँ हो, सुमनको चाहिँ यस्तो हो क्या, सुमनको चाहिँ खास त्यो चाहिँ के भयो भनेदेखि हामी रेडियो अडियोमा आइसकेपछि चाहिँ सुमन चाहिँ नबोल्ने मान्छे हो क्या, सुमन एकदमै रिजर्भ मान्छे हो।
ए हो, ए हो र।
अनि सुमनको उमेरको मान्छे भनेको मै मात्रै हो। अनि के भयो त सुमन भनेको, अनि कहिले पनि नबोल्ने। अनि त्यो खनिया दाइले भन्थ्यो यो बोल्दैन, यसलाई अलिक बोलाउनु लगाऊ न, यो चाहिँ यसरी त हुँदैन त रेडियोमा त भनेर भन्नु। अनि त्यही भएर फ्रेन्डली बनाउनु लागि चाहिँ मैले उसलाई लिएर हिँड्थेँ कि
तपाईँ उसलाई सुमन दाईलाई चाहिँ क्यामेराम्यान बनाएर लानुहुन्थ्यो नि तपाईँ?
फ्रेन्डली बनाउनुको लागि, खासमा ऊ क्यामराम्यान चाहिँ होइन, फ्रेन्डली बनाउनुको लागि चाहिँ। अनि ल हिँड नि त जाउँ, सोल्टीमा कार्यक्रम थियो, सोल्टीमा कार्यक्रम थियो, राजेश हमाल आउँछ ल हिँड भनेको चाहिँ हो र दाइ राजेश हमाल त उसको पनि आइडल, मेरो पनि आइडल, अनि जाउँ भनेको आज फोटोसोटो खिच्नुपर्छ नि, हुन्छ दाइ भने ल भने क्यामेरा स्यामेरा लिएर गयो होइन।
त्यो राइस हमाल इन्टरभ्यू चाहिँ के भएको थियो भन्नु?
एउटा सानो क्यामेरा थियो त्यो बेलामा। त्यो मोरले फेरि के गर्यो भने सुरु इन्ट्रीदेखि सबै खिच्न थाल्यो क्या, खिच्दै खिच्दै यता पनि राम्रो, अब सोल्टी होटलको त अब यता पनि राम्रो उता पनि राम्रो दिन्छ, कुन्ना सुन्ना सबै राम्रो। अनि ड्याङ्ग त्यहाँनिर हलिउडको एकजना मान्छे पनि त्यो मेन्टल हेल्थको बारेमा थियो क्या एउटा प्रोग्राम चाहिँ। अनि त्यो बेलामा चाहिँ त्यहाँ स्पिचहरू थियो। अब त्यो आवश्यक पर्ने मान्छेको पनि खिचेको छ, नपर्ने मान्छे पनि खिचेको छ होइन।
नपऱ्यो नि खिचेछ
उसले त रम्म खिच्यो नि त फिक्स गरेर, स्टोरेज फुल, अब कार्ड फुल हो।
स्टोरेज फुल। राइस हमालको बेलामा स्पेसै छैन भने होइन।
ठ्याक्क राज दाई बाहिर निस्केको। अनि डराइ डराइ सोधेँ नि त, दादा एउटा अन्तर्वार्ता गर्नु पऱ्यो म रेडियो अडियोबाट, हाम्रो चाहिँ मेन्टल हेल्थ सम्बन्धी चाहिँ एउटा गर्नु पऱ्यो भने, यार भइहाल्छ नि प्लिज प्लिज भन्नु थाल्यो होइन। अनि तर फेरि उसको अरू अरू पनि साथीहरूले घेर्नु भयो नि त नि, पालो कुरेर बसेको छौँ। अनि दुईजनाले इन्टरभ्यू लिएपछि हाम्रो पाला आयो। अनि ल सुमन स्टार्ट गर्नु भनेको थत काम टाइपबाट साइपबाट मिलाउँदैछ। अनि ठ्याक्क खिचेको 2 मिनट जति भइसकेपछि त
स्टोरेज फुल।
गर्छ कहाँ के बोल्नु सक्ने,
ए
यसरी दिइरहेको छु म होइन। अनि यसरी पिलुक हेरेको गर्दै रहेछ उसले। अनि मैले दाइलाई एकैछिन दाइ के भयो भनेको, कार्ड फुल भयो दाइ भनेको। अनि गर नि त डिलिट भनेको, फेरि तत काम उसलाई फेरि त्यो राम्रोसँग चलाउनु पनि आएको थिएन। गएर आफूले सुई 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 भिडियो उडाएर अब त्यो चाहिन्छ होला भने पनि लाग्यो नि त। अनि कति बजी राखेँ, फेरि सुरु गरेको, फेरि 3-4 मिनट भएपछि फेरि ब्लक, दुईचोटि त रोकिसक्यो दाइलाई, दाइलाई हतार पनि भइसक्यो, है यार छिटो गरौँ भनिदिनु भयो एकचोटि चाहिँ, हुन्छ दाइ भन्यो। अनि त्यसपछि गरेपछि अर्को तेस्रोचोटि पनि यसो गर्दै अनि मेरो पाला भनेर, किनभने मसँग जुम माइक थियो, त्यो चाहिँ रेडियोमा कार्यक्रम जान्छ भनेर, अडियो मात्रै भए पनि रेडियोमा त जान्छ नि त भनेर स्टार्ट गरेर गऱ्यो। अनि फोटो खिच्ने आयो, फोटो खिच्ने भनेपछि सब राम्रो एक्साइटेड छ नि, टक फोटो खिच्यो, बाबु खिच्यो त एउटा फोटो भने उसले फेरि कहाँ कहाँबाट एउटा स्पेस बल्ल बल्ल एउटा फोटो खिच्न पनि स्पेस रहेछ हौ दाइ।
ए हो है, भयो भएर खिचेको बुढोले।
अनि एउटा खिच भन्दा पनि त्यहाँनिर स्पेस पुगेन दाइ भनेर। अनि हतपत गएर आफू पनि डर लागिसक्यो, अब त फोटो गरेर एउटा डिलिट गरेर हानेको, झ्याप झ्याप दुईवटा सर्ट हान्यो, एउटा सर्टमा लाइट मिलेको छैन, अर्को सर्टमा ठिक्क छ, त्यो फोटो पनि छ म तपाईँले दिनु राज दाइसँग खिचेको। अनि उसले पनि खिच्ने भनेको राज दाइलाई अब त्यो उहाँको सहयोगीले चाहिँ जाउँ भनिसक्यो। सुमन ठ्याक्क गरेर बसेको, ख्या त त्यही त मेमोरी फुल हो नि भयो नि यार भनेको, स्याहार भयो सुमन। राज दाइले केही छैन नेक्स्ट टाइम भनेर चट्ट हिँडिदिनु भयो। अब सुमन मर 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 गरेर सब बाइक चलाएको थियो नि त उसले, फेरि बाइक चलाएर बुढा तिमी मात्रै खिच्यो, मलाई खिच्नु पाएन भनेर उसले गाली गरिरहेछ। अनि केही पनि खाएन फेरि त्यहाँ। अनि हिँड्यो सुई, अनि कालीमाटी निरापछि दाइ मसँग त मोबाइल पनि थियो नि यार।
मोबाइलबाट खिच्नु पर्दैन बिर्सेछ।
बिचरा मोबाइल होसै गएछ क्या त्यो। अनि यति थकथकी भयो।
त्यो हतार भयो भने जस्तो नि भयो नि त है। तर होइन, भावीको खेल हेर्नु त, जो मान्छेसँग एउटा फोटो खिच्न नपाएको त्यो मान्छेसँग बसेर भिडियो बनायो नि त होइन।
त्यो लास्ट वाइल्डै राम्रो।
समय त्यति बलवान है दाइ।
हो हो हो
जस्तो कर्माको कुरा पनि म त्यही भन्छु क्या, मतलब उसले केही लोभ नगर्नु। जस्तो कि अहिले यो कमेडी च्याम्पियन नाइट्समा पनि उसलाई बिचरा कति ऊ त एउटा प्रप जस्तो भयो नि त, जसले पनि ल एउटा केही साइड क्यारेक्टर चाहियो कि होइन होइन हो भने प्रप जस्तो भयो क्या उसलाई, एउटा साइड क्यारेक्टर चाहियो कि।
हो हो।
I think मसँग चाहिँ गरेको थिएनौ तिमीले,
एउटा गरेको छु दादा, त्यो
केमा?
अब हेर्नु त बिर्सिसक्नु भयो तपाईँले।
अडियन्समा बसेर।
ए अडियन्समा बसेर चाहिँ गरेको छौ तिमीले होइन। तर नर्मल अरू हाम्रो कमेडियन साथीभाइहरूले चाहिँ एउटा न एउटा सानो केमा उसलाई चलाइरहन्थ्यो क्या। तर बिस्तारै उसको पोटेन्सियल यति बढिरहेको कि अहिले चौतर्फी तिम्रै कुरा छ नि त भाइ होइन।
हो हो, यसले चाहिँ खासमा उसलाई स्टेज फोबिया चाहिँ ऊ गरेको होला जस्तो लाग्यो क्या, स्टेज फोबिया हटायो जस्तो लाग्छ क्या।
त्यो
मलाई रमाइलो लाग्ने दादा कस्तो भने स्टेजमा उभिएर बसे पनि कस्तो लाग्ने भने अडियन्स तल बसेर हेरिरहेछ, तिनीहरूभन्दा त म ठुलो भने म त माथि बसेर हेरिरहेको छु भन्ने लाग्ने क्या दाइ
आमामामामामा।
है।
त्यो।
जस्तो तिमी भर्खर 24 वर्षको होइन, भर्खर 24 वर्षको तिमीलाई पहिला अब एउटा स्क्रिनमा देख्नलाई मात्र पनि तिमीले मान्छेको लुगा धोइदिएको छौ।
हजुर।
अरू वेटर कति वर्ष भयो?
वेटर कुक त
हो कि के अरे कुक कि वेटर?
कुक वेटर पनि भएन त, मासु खाएको अरे त यिनीहरूले।
कुक वेटर यताउति यता
ए
यसले पुऱ्याउनु मान्छेलाई पुऱ्याउनु गएको मासु टिपेर खाएको छ अरे क्या।
अनि अर्डर लिन नसक्यो भने हो
मुखभरि भएर।
के हो त फेरि सुनाउ त।
मैले त्यो च्याम्पियनमा नि भनेको थिएँ दादा, के भएको थियो भने अब फर्स्ट फर्स्ट टाइम गएको भने त काठमाडौँमा त अब भुटन सुटनदेखि लिएर के के छ नि त, गाउँमा अब त्यो अब चाउमिन मोमो खान पनि कहाँ तल बजार पुग्नुपर्ने, महिना दुई महिनामा एकचोटि खान पाउने, त्यो नि पैसा भयो आमाले खुवाए।
पनाउँदै पुग्नु पर्ने होइन।
अनि काठमाडौँ आएँ, वेटर गरेँ। अनि वेटर गरेपछि अब यसरी लग्ने नि त, बास्ना त आउँछ नि त यहाँ त, अब खान मन लाग्ने, अब खान नदिने,
खान मन लाग्यो नि, किचनमा दिँदैन थियो खानालाई?
किचनमा त यसरी माग्ने नि त दादा, एउटा दुइटा त्यो त मुखमा नपर्ने राम्रोसँग।
ए
मजै नआउने नि।
मजै नआउने।
एक दिन अब भुटन थियो क्या दाइ, यसो हेरेँ ठ्याक्कै सिसिटिभी चाहिँ त्यो ढोका ओह्रालो त्यो टिकी झ्या थाहा छ नि दादा तपाईँलाई, त्यो ढोका ओह्रालोमा त्यहाँनिर सिसिटिभी थिएन क्या, झापो मुखमा हाले।
ठिकै छ, थाहा छ मलाई। चप्पा भयो रे चप्पा।
अब त्यो नचपाई अब स्वार स्वार निल्यो भने त्यो मजा पनि नआउने दादा।
ए त्यही तिमीलाई चोरीमा मजा पनि चाहिएछ है फेरि है।
अनि यो दिन्छु अनि त्यसपछि अब मजाले चपाएर खान्छु भनेर यसरी गरेर ट्याक्क गुड स्माइल टाइपको।
गरेर गयो होला होइन टाइपको। त्यो चपाएको छैनौ तिमीले, जे होस् बरु चपाएर खाएर निलेर गएको भए हुन्थ्यो होला तिमीले होइन।
अनि यसरी छैन हुन्थ्यो होला, अब त्यो टाइममा छिटो पुर्याउनु छ भन्ने नि भयो। ट्याक्क थियो, अरू के के पाइन्छ त भाइ भन्छ त यार।
अनि
अनि त्यसपछि अब
गऱ्यो होला अनि त्यसो।
होइन मेनु ल्याएर दिएको, अनि च्याम्पियनमा चाहिँ जोकको लागि त्यो पछि बढाएँ, अनि नत्र मेनु चाहिँ ल्याएर दिएको थिएँ मैले।
ए हो, मेनु चाहिँ ल्याएर दिएको थियो। अनि चपाउनु चाहिँ कति भ्यायो त्यो भुटन
अनि त्यसपछि यता साइडमा गएर अनि त्यो केउटीमा टिपेँ अनि गएर अनि चपाएको
गरिहाल्यो होला। बिचरा उसले चाहिँ ओहो बिचरा भाइ बोल्न सक्दैन रहेछ भन्ने जस्तो भयो होला हो।
ए
ए
गयो। एकचोटि त दादा सोडाको के थियो भने काठमाडौँ कहिले सोडा भनेकै थाहा थिएन।
कहाँ रञ्जना गलीको सोडा खान गयो क्या?
अनि सोडा अब होइन नि दादा, त्यहीँ अब फ्रिज त्यहीँ थियो क्या, त्यही सिसिटिभीले नदेख्ने ठाउँमै फ्रिज थियो।
ए अँ त्यो क्लब सोडाहरू।
त्यो उस फेन्टा टाइपको यसरी हान्नेवाला त्यो सिसाको।
अँ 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 अँ
अनि एक दिन बेलुका बत्ती गएको थियो क्या, अँध्यारो अँध्यारो थियो।
यसले लास्ट कुरापाती काम गराएछ यार यसले है।
अनि
यो फटा हो कि यो
हो भने लास्टै क्या।
सोडा कस्तो हुन्छ नि थाहा छैन, फेन्टा जस्तै त होला नि, फेन्टाको बोतलमा आउने टाइपको। स्वाट्ट गयो, स्वाट्ट यसरी स्वाट्ट निकाल्यो, यसरी गुटु ठुटु आयो क्या त। मैले के आयो त्यो त्यहाँ सब फालेर हिँड्दा क्या दादा।
उटपट्याङ छ यो, उटपट्याङ।
अति उटपट्याङ काम गराएछ भाइ तैँले यार, कस्तो भने। अनि यति गर्यो त्यो गर्यो होइन, अब किचनमा नि काम गर्यो तैँले होइन, अरू के गर्यो लाइफमा?
ग्राफिकमा नि गरेँ, फोटो सोटो खिच्ने गर्ने गरेँ।
ग्राफिक त्यो पनि गर्यो। अरू ल तेरो कामको लिस्ट गरौँ है।
त्यो सँगै
सुरुमा वेटरिङ गर्यो।
वेटर गरेँ,
होइन सुरुमा त ऊ चोर्ने काम पनि गर्,
त्यो त पेसागत, त्यो त गिरोह, उसको गिरोही रहेछ नि त्यो त, पेसागतै रहेछ त्यो चाहिँ।
उसको पेसै थियो अरे त नि।
वेटरिङ गर्यो,
वेटर गरेँ, पानीको गाडीमा गरेँ,
पानी गाडी पनि गर्यो। के गर्यो पानी गाडीमा?
जार बोक्ने
जार सार पुर्याउने,
ए झारसार पुऱ्याउने। अनि त्यसपछि वेटरिङ, कुक गर्यो, कुक पनि गर्यो,
कुक गरेँ, 1.5-2 वर्ष बढी नै गरेँ।
त्यही कुको स्टाइल दियो।
कुकै गर्यो। त्यसपछि
अनि त्यसपछि अरू केही त्यो ग्राफिक गरेँ, सानोतिनो सानोतिनो 1 महिना 10 दिन 5 दिन होला त त्यो यो ठ्याक्क कुरा आएपछि ए यो
तिमीलाई चाहिँ खासमा काठमाडौँमा टिक्नुपर्छ भनेर मात्र काम गर्थ्यौ तिमीले, तिमीलाई गाउँ जानु थिएन।
यो लाइन यो लाइनमा छिर्नु छ जसरी पनि, जेस यो कलाकारिता लाइन म उस के अरे सिरियल
यो लाइन भनेर कि कमेडीको लाइनमा? कलाकारिताको मोह चाहिँ कहाँबाट आयो तिमीलाई?
म खासमा सानो बेला अब बुवा लास्टै फिल्मको किराइ हेरा हेरै गर्ने, अनि
घरमा केमा आउँथ्यो? म त डेस्कमा राखेर कि
डेकसेकमा, अनि मैले चक्का सक्का चोरेर एउटा चक्का त्यो किनेँ, 4-5वटा हालेँ, अनि त्यसरी
उसको यस्तै छ क्या, जे पनि सुरुमै।
यो त्यतातिरको एरियाको मान्छेले होइन तपाईँको सामान हराएर चाहिँ भिडियो हेर्नु भएको छ भने अहिले थाहा पाउनुभयो।
अनि होइन यो चाल छोप्रा चाहिँ रहेछ मान्छे।
अनि त्यो अनि त्यसपछि अनि अब जतिखेर नि अब हेर्ने नि त, अनि बुवाले यसो हेर्दै गर्दा त्यही टिभीमा म आयो भने त कस्तो हुन्छ होला झन् भन्ने भयो। अनि 9 कक्षातिर पुगेर गीत गाउँछु भनेर सोचेँ क्या दाइ।
नेपाल आइडल टाइपकोमा गएर
जस गीत सिक्छु म, गीत गाउँछु भने टिभीमा आउन जस्ट।
टिभीमा आउला मात्र।
अनि गीत लेख्न थालेँ दाइ, के लेख्न सकिन्थ्यो र टाट
एउटा तामाङ गीत सुनाऊ त तिम्रो, त्यो तामाङ गीत सुनाऊ त तिमीले लेखेको
तिमीले बनाएको
ए के थारेङ अन्यु ngala माया तिङ्रिन कासेटी एला तिङला देब्रे साइड ngala मिन ब्रिउ जे यस्तै
न हाँसिकन सुनाउ न हामी ला फेरि फेरि सुनाउ न।
भन, फेरि राम्रोसँग भन न।
के थियो अरे बिर्सेँ।
हारेङ
ए
यसले मलाई के भन्यो भने दादा यो चाहिँ गीत रेकर्ड गऱ्यो भने बवाल हुन्छ, तपाईँले गाउनु अथवा कसैलाई रेकर्ड गराइदिनु भन्दै थियो कि उसले मलाई।
सुनाउ न, सुनाउ न, सुनाउ न। ऊ चाहिँ कम्पोजर मात्र।
उसले चाहिँ के भने पिच गरेको, आइडिया पिच गरेको मलाई।
ए शब्द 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 रचना चाहिँ
म
शब्द रचना
कर्म लामा सिंहको।
आफैले गर्छु भने चाहिँ पैसा थिएन क्या दाइ त्यो बेला।
के गाउँ गाउँले भाकामा गाउँ त अरू कसैले मन परेर लिएला नि के त?
के थारेङ आन्यु ngala माया तिङ्रिन खासी टिउ एला तिङला देब्रे साइड ngala मिन प्रिउ। यो पछिको चाहिँ सम्झिनै पर्छ त।
के त्यो भएर चाहिँ के हो?
टाढा नजाऊ तिमी नजिकै आऊ अनि तिम्रो देब्रे छातीको देब्रे छातीमा मेरो नाम लेख भने क्या।
देब्रे छातीमा मेरो नाम लेख भने हो।
यति भावुक छ फेरि। आम्मामा
टाङडाङ माङलाङ ओ यसो नगर्नु फेरि दिनु पर्ला म। अर्काको भाषामा मजाक नउडाउँ तर होइन तामाङ दाजुभाइ, होइन तामाङ दाजुभाइ त चिल हो, चिल हो होइन त?
गाह्रो छ, गाह्रो छ तपाईँलाई पनि
अनि 15,000 मागेको थियो यो गीत बनाउनलाई
कसले
त्यो के अरे स्टुडियोको
स्टुडियोवालाले।
यो उहाँ हुँदाखेरि लेखेको गीत हो यो?
मान्छेले, त्यही कति 10 11 पढ्दाखेरि।
ए त्यही बेला गीत हो यो?
अनि
शब्द रचनाहरू त पहिलेदेखि रहेछ नि उहाँको है। अनि अनि
15,000 मागेको थियो। अनि मसँग कति 7-8 हजार रुपियाँ फोन किन्न भनेर थियो।
अनि
अनि यो दिउँ कि नदिउँ भयो क्या दाइ। अनि आधा पैसा ल्याऊ आधा पैसा पछि दिँदा नि हुन्छ भन्यो। अनि त्यसपछि के भन्यो भने गीतको कपिराइट सपिराइट उनीहरूै राख्छु भन्न थाले क्या। त्यो टाइममा 2-4 जनाले सोधे, हुँदैन भाइ, कहाँ आफूले लेखेको त आफ्नो हुनु पऱ्यो नि भन्नु त।
हो त, हो हो त।
त्यसो हो भने ल गर्दिनँ भनेर छोड्या छोडै छोड्या छोडै अहिलेसम्म त्यो चाहिँ छँदै।
अहिले बनाउनु मन चाहिँ छैन।
एउटा आधुनिक गीत गर्न मन छ दाइ।
ल रेकर्डिङ मैले गराइदिनु भयो। ल ल
ल
त्यो
जति पर्छ मैले गराइदिएँ रेकर्डिङ। ल ल
ल माई बाबु
एउटा ऱ्याप पनि छ दादा।
ऱ्याप त हुँदैन, ऱ्याप त हुँदैन। यही गीत चाहियो मलाई। के अरे फेरि गाउँ त एकचोटि।
थारिङ आन्यु ngala माया तिङ्रिन खासी टिउ एला तिङला देब्रे साइड ngala मिन ब्रिउ।
यो चल्छ, यो चल्छ, यो चल्छ, यो चल्छ, मैले थाहा पाइसकेँ यो चल्छ।
ठ्याक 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 मिटरमा छैन त।
यसको रेकर्डिङ मैले गराउनु। म्युजिक चाहिँ कसले भर्ने त यसको? अनि
ए तामाङको छ थुप्रै दादा छ।
छ। ल मैले रेकर्डिङ गराएँ। ल 15, त्यति बेला 15 भने चाहिँ अहिले 20 त होला नि, कति होला र?
आइया
अहिले त झन् सस्तो भयो होला नि त्यो टाइमको हेरेर त।
ए किन झन् महँगो भयो होला नि, कस्तो सस्तो हुन्छ
अहिले त झन् त्यो बिट सिट त
टेक्नोलोजी ए एआईमा हालिदेऊ न, एआईमा।
हालेको नि हो मैले त अस्ति अस्तितिर टाट हुँदो रहेछ।
अनि?
अनि ऱ्याप स्याप हाल्ने अनि कस्तो
बाबु तर अनि कमेडी चाहिँ गर्छु भनेर चाहिँ कसरी फिल भयो भने क्या कहिले?
त्यो गीत सित सकेन। अनि 10 कक्षामा हामीले एउटा
कमेडी 10 क्लास थियो त
होइन जस कसरी चाहिँ दिमागमा आयो भनेर चाहिँ 10 कक्षामा हामीले त्यो सांस्कृतिक प्रोग्राम होइन, म कति यो त 11तिर हुँदाखेरि सिजन 1 आएको थियो दादा।
सिजन 1 हेरेर आयो कि? ए
ए सांस्कृतिक प्रोग्राम भनेर दसैँको अब गाउँमा गर्छ नि सरकारी स्कुलमा दादा, अनि राखियो। म चाहिँ होस्ट थिएँ दादा। अब त्यो टाढ थियो होस्ट त फेरि। अनि त्यसपछि अब यो हामीलाई चाहिँ के लाग्ने भने मन्तव्य सन्तव्य नराख्ने, यो भने खासै त्यो उस मजा आउँदैन, सुन्दैन भनेर गीत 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 त्यो अब गाउने यताउति नाच्ने मात्र राख्यो।
सुन्दैन मान्छेले भनेर। अनि
कति त्यही 12 बजीतिर सुरु गरेको 1 बजे त सकिन थाल्यो क्या त, त्यस्तो भयो क्या।
कार्यक्रमै एक घन्टामा सकिन लाग्यो। अनि
म पनि एउटा केही गर्छु भनेर सोचेँ।
कमेडी गऱ्यो होला स्योर।
अनि त्यसपछि यो के अरे सेन्तेरेम गीत छ नि दादा,
I love centre भन्ने।
त्यसमै दुईवटा
कुलसन दाईको पहिलो गिलास हान्दाखेरि मुखै रसाउने।
ए
अनि एउटा दुईवटा त्यो बियरको बोतल खोजेर ल्याएँ, अनि त्यो हल्या जस्तो गरेर नाचेँ क्या दाइ।
जे पाइँदै नाच्यो कि राम्रै नाच्यो?
जे पाए त्यही उफ्रिने ओर्ने त्यसरी नाचेँ। मान्छे त हेर्ने त यति भयो कि दाइ, हो यसले त बवाल गर्दो रहेछ हँसायो भनेर।
हो
ओहो मान्छे त यसरी आउँदो रहेछ नि त भनेर। अनि त्यसपछि 4-5वटा स्कुलतिर गएर त्यसरी नाच्न थाल्यो दाइ।
सेन्टरमा नाच्न थाल्यो अनि सुपर हिट भयो होला त्यो एक्ट।
अनि त्यसपछि गाउँभरिको फेमस
अनि
3-4वटा गाउँमा मलाई चाहिँ नाम काटेर कटु भनेर बोलाउँथ्यो।
किन?
मेरो नाम करुण गाउँमा हो खासमा, अनि करुणको कटु भनेर बोलाउँथ्यो
ए
नाम
क्या।
ए कर्मा चाहिँ यहाँ काठमाडौँ आएर भएको?
बिगार्थे
भएको होइन नि, उस यो जन्मदर्तामा चाहिँ थियो, अनि गाउँमा बोलाउने चाहिँ त्यो थियो।
ए
नामैहरूको।
अनि
अनि अब त अब माथि त जानु पऱ्यो नि त दादा, कसरी हुन्छ। अनि सन्दीप छेत्री दाईको भिडियो हेर्न थालेँ।
ए सन्दीप दाई।
इन्सपिरेसन
त्यसपछि अमेरिकातिर गरेको त्यो सेटहरू थियो नि दाइले, त्यो ट्राफिक बन्दाखेरि यस्तो त्यो बुढीले घर आउँदा पनि यसरी सुत्छ टाइपको त्योहरू सब कण्ठ गरेँ।
सब कपी गरे।
अनि एउटा स्कुलमा गएँ, लास्टमा थियो क्या दाइ पालो, अब आफूले स्लट मागेर पर्फर्म गर्छु कोही हाँस्दैन। 5 मिनट भइसक्यो कोही हाँस्दैन। 10 मिनट भयो दादा, के बोले पनि थाहा छैन। अनि एउटा चिठी आयो क्या,
अब बन्द गर्नुहोस् भनेर क्या?
अब 2 मिनटमा झरिहाल्नु आयो। अनि त्यसपछि अनि सरकोहरूले अनि के रहेछ भने अनि क्यारिकेचर सिक्न थालेँ दाइ। त्यसपछि यो सुबोध दाईको हाँस्ने घर एउटा भिडियो छ नि दादा,
कसो सिक्यो? भाइरल भएको वाला?
सुबोधजीले हाँस्ने घर भने युट्युबमा गर्नुहुन्थ्यो एउटा कार्यक्रम
ए
अनि
त्यही बेला।
अनि सुब्रताको त्यो एउटा एकदम भाइरल भएको भिडियो छ नि, I think प्रचण्डकै अगाडि गरे होला।
हो त्यो बेलामा त्यो सायद त्यो भ्रिकुटी मण्डपमा एउटा कार्यक्रम गर्दाखेरि होला त्यो
के त्यस्तो समथिङ के थियो?
अनि त्यो अब सिक्न थालेँ क्या दादा।
पार्टीको त्योमा।
अब त्यो माधव नेपालको वास्तवमा भन्ने हो भने त्यो सिक्न थाल्यो। अनि प्रचण्डको मुनि गरेर सिक्न थाल्यो। अनि गाउँमा साथीहरूलाई सुनाएँ, राम्रो छैन भन्थ्यो क्या दाइ, मिलेन। कसरी मिलेको छैन यार, ठ्याक्कै गरिरहेको छु त मैले त।
मैले त मिलाइरहेको छु होइन।
आफ्नो चाहिँ त्यो कन्फिडेन्स क्या दादा, ल मिलाइरहेको छु त, के मिलेको छैन, ठ्याक यिनीहरूलाई आउँदै आउँदैन रहेछ त्यो टाइपको क्या दादा।
त्यसले बुझेन, ल्याकतै भएन।
यिनीहरूले मेरो कला बुझेन भन्ने टाइपको।
तर पछि यसो सोचे नमिलेकै रहेछ दादा।
क्यारिकेचर दाइ तपाईँको चाहिँ कसरी यार क्यारिकेचर चाहिँ तपाईँ चाहिँ उसको भने मतलब नर्मली भनौँ न तपाईँलाई हेर्दाखेरि चाहिँ क्यारिकेचर गर्नुहुन्न जस्तो लाग्थ्यो क्या मलाई सुरुमा।
ए
तर के अरे फर्स्ट उसको पुण्य गौतमको गर्ने पनि तपाईँ नै हो क्या अरे होइन? के हो कि लगभग सुबोध दाइले हो?
सुबोध गौतमले क्र्याक गरे हो त्यो चाहिँ एडप्ट चाहिँ मैले फर्स्टमा हाने हो।
हो होइन? कतिजनाको सुरुमा तपाईँले गर्नुभएको छ क्यारिकेचर चाहिँ?
मैले फर्स्ट ब्रेक गरेको त कतिवटा होला, मैले महावीर सरको एउटा फर्स्ट ब्रेक गरिदिएको हो।
महावीर तपाईँले गर्नुभएको सुरुमा?
अनि त्यसपछि गएर पल्साको
ए ओके। अनि तिमीले पनि गरेको छौ महावीर होइन? तपाईँले सिकाउनु भएको महावीरलाई?
दाइले सिकाउनु भयो।
ए ए
सिजन 3मा पल्साको भयो, दिपक दाईको भयो, अफ्ताबको भयो, अहिलेसम्म नगरेको, अरूले नगरेको, अफ्ताब आलम भइहाल्यो, अब सुदनजीको भइहाल्यो भर्खरैको, अनि दया दाईको त्यही अलिअलि छ।
अरूले नगरेको। के हुन्छ त यो? कसको भन्नु त, सरी, के हो यो क्यारिकेचरको चाहिँ के हो टेक्निक के हो?
त्यस्तै केही पनि होइन, तपाईँले पनि गर्नुभएको छ त अस्ति के अरे जय दाईको हो।
त्यो त तपाईँको सङ्गतले नै गरे हो, नत्र त
त्यही हो दाइ, सङ्गतै हो, जस्तै प्र्याक्टिसै हो जस्तो लाग्छ मलाई चाहिँ क्यारिकेचर चाहिँ।
अब होइन म त गएँ कि अब सोरे यार।
जय दाइको।
अब होइन अब सबै मिलाएको छैन।
मिले मिले मिले
ठिक छ दादा, ठिक छ।
होइन अब सोबेदारमा भनेको त होइन होइन त्यो अब त्यो एउटा सजन भन्ने भाइ छ होइन, त्यो मिल्यो क्या हो?
त्यो बुढै बुढै छ नि होइन। मिले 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 मिले।
म त तपाईँहरूकै सङ्गतमा हुन त त्यो, तर एउटा के फर्मुला त हुन्छ होला नि त क्यारिकेचरको यार।
त्यो अलिअलि मलाई चाहिँ त्यो प्र्याक्टिसै हो दाइ त्यो, अनि कसैको स्वरको टेक्स्चर नै समाउने हो।
हो, महावीर पुन सरको त ट्याक्कै हो नि त यो तपाईँको त फेरि।
त्यो चाहिँ
उसले पनि लगभग जस तिम्रो चाहिँ 80% जति मिल्छ, दाइको त 99 मिल्छ यार।
उसको चाहिँ फेरि फिजिक्सले राम्रो देखिन्छ क्या, उसलाई त्यो ठ्याक्कै लुक्समा आउटलुक्समा चाहिँ।
अब होइन के भने कस्तो रे?
अब के हो भने
अब के हो भने कस्तो गर्नु?
जेसुकै भन्न चाहन्छु। अब के
मैले चाहिँ त्यो कति कुरो चाहिँ दादा गर्दा गर्दै आफ्नै आवाजमा ल्याइदिँदो रहेछ क्या।
मेरो पनि सेम होला। मैले तपाईँहरूसँग जयकिसन गर्दाखेरि लास्टमा एउटा त हाँसेन कोही पनि, भुत्तो भाङ। मलाई मान्छे नहाँस्ने बित्तिकै टेन्सन भइहाल्छ, अनि नर्भस भएर आफ्नै आवाज आउँदो रहेछ है जयकिसन गर्दा पनि। होइन अब सदन भयो होइन भन्दा भन्दा कहाँ छौ तिमी यस्तो टाइपको आउने क्या, यस्तो वाला आउँदो रहेछ क्या।
त्यो प्रायः भइरहन्छ, कहिले कहिले खुसिन्छ नि हाम्रो के अरे मेक्सिमको पनि भन्छ नि त, मेक्सिमले अस्ति हँसाउँथ्यो क्या स्टेज बाहिर, बुवा हजुर रे होइन, अनि स्टेजमा चाहिँ बुवा हजुर।
तर हो नि क्यारिकेचर पनि धेरै गाह्रो काम हो नि यार। त्यो क्यारिकेचरमा त तपाईँको भनौँ न एउटा त आवाजै मेन्टेन मिलाइरहनु पर्यो, फेसियल एक्सप्रेसन मिलाउनु पर्यो, जोक मिलाउनु पर्यो, धेरै गाह्रो यार क्यारिकेचर त है।
खुसिन्छ हो। पहिला पहिला चाहिँ क्यारिकेचर मात्रै गऱ्यो भने पुग्थ्यो होइन, अहिले क्यारिकेचर गरेर मात्रै पुग्दैन, जोकै पनि जोक पनि चाहिन्छ, जोकले पनि धेरै
अझ जोक हाल्नु पऱ्यो। पहिला पहिला त एक टाइम थियो क्या, जसले नि केपी ओली गर्ने, जसले नि शेरबहादुर देउवा गर्ने,
मुन्नी गरिदिएपछि हाँस्थ्यो मान्छे होइन,
जसले नै त्यही सेम गर्थ्यो नि त। त्यो चाहिँ अलिकति एक टाइममा पुगेपछि चाहिँ झ्याउनै लागिसकेको थियो क्या।
झ्याउ पनि लाग्छ नि
तर अहिले यो I think night क्लबहरू आएपछि चाहिँ मान्छेहरूले चाहिँ अलिकति भनौँ न क्यारिकेचर पनि अलिक भर्सटाइलिटी चाहिँ देखाउनु थाल्यो। जस्तै त्यही अब महावीर पुन नर्मली मान्छेहरूले सोचेको थिएन होइन, त्यहाँबाट आएर अरू को छ अरू युनिक गरेको
डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हो हो हो।
मेक्सम दाइले निकोलस भुसाल दाइको गर्नुभएको छ।
निकोलसको गरेको
निकोलस, मलाई निकोलस उसको निकोलस त राम्रै, निकोलस चाहिँ उसको लुक्सले खाएको हो, तर आवाजै मलाई लुक्स नमिलेको तर आवाज मन परेको र कसैले नगरेको क्यारेक्टर म्याक्सिमको चाहिँ ऊ थियो क्या हाम्रो प्रकाश दाईको, हो कि भन्नु त?
हो।
प्रकाश दाईको चाहिँ मा कसम मलाई त्यो
क्यार्न आएछौ भन्ने टाइपको, क्यार्न आएछौ जासुकै भन्ने त्यो लुक्स अलिकति मोटाएको भए चाहिँ बवालै हुन्थ्यो क्या।
त उसलाई लुक्सले चाहिँ सपोर्ट गरेको छैन त्यसमा।
फेरि आवाज त क्या मिठो निकालिदिएको छ नि।
आवाज त मलाई यसो आँखा चिप्ल्यो भनेदेखि चाहिँ प्रकाश दाई नै याद आउँथ्यो क्या।
राजारामको पनि मन परेको क्या नि, राजाराम गरेको
कसको
गरे होला।
क्या गर्नुभएको थियो नि।
त्यति चाहिँ मिला, तर राजन दाईको त्यति त्यो अब आफूले नगर्ने भएपछि चाहिँ अब सबै खतरा लाग्छ लाग्छ, तर त्यही हो खास है।
मलाई चाहिँ मिलेको त्यो पनि राम्रो लागेको क्या मलाई।
गाह्रो है त क्यारिकेचर गर्नलाई।
गाह्रो हुन्छ, कुनै चाहिँ एकदम सजिलो फ्याट्टै निस्किन्छ, कुनै चाहिँ एकदम अप्ठ्यारो पनि हुन्छ।
क्यारिकेचर गऱ्यो भने त महोत्सवमा धेरै सजिलो हुन्छ होला है।
महोत्सवमा हुन्छ अब त्यही त हो नि, अब माहौल सबैले त म्याटर गरिहाल्छ।
तपाईँले अहिले कतिको महोत्सवहरू गर्नुभएको छ?
अहिले त महोत्सव गरेको छैन, पहिला पहिला चाहिँ एकदमै गरेको, जस्तै कि 72 सालभन्दा अगाडि चाहिँ राम्रै महोत्सव गर्थेँ, अनि धेरै ठाउँमा महोत्सवमा गर्दा रमाइलो पनि लाग्थ्यो।
महोत्सवको सबसे बवाल चिज चाहिँ के हो है?
त क्राउड नै हो, क्राउडै हो।
क्राउड है।
त्यो क्राउडसँग हेलिन सक्यो भने चाहिँ जोक बिकाउन सक्यो होइन। अनि ठ्याक्कै हाम्रो टेलिभिजनको फर्मेट र त्यहाँको क्राउडको फर्मेट चाहिँ फरक हुँदो रहेछ क्या। हाम्रो चाहिँ अब रेडियो टेलिभिजनमा त अब यतिकै बोल्दा पनि पुग्छ नि त, पञ्च हान्दाखेरि नि। त्यहाँ चाहिँ हो कि होइन भन्नुहोस् है हो नि त, यतापट्टि हाँसो पुगेन ओह दाइ के छ भन्ने हो नि त, यो लाउडवाला हो क्या त्यहाँ चाहिँ।
मलाई जिन्दगी एकचोटि महोत्सव चाहिँ गर्नु मन छ क्या, मैले अहिले चाहिँ महोत्सव चाहिँ गरेको छैन
तर तपाईँको आवाज कमान्डिङ भएको कारणले त्यो चाहिँ तपाईँको जोक बिग्ने सम्भावना हुन्छ।
हो है। तर महोत्सवमा त्यो पहिला पहिला अब घरतिरकै होला अब त्यो महोत्सव भन्ने के भन्ने, त्यति बेला चाहिँ त्यो यो स्यान्टाराम जस्तोमा नाच्नेहरू आउँथ्यो नि त पहिला, दाँतमा यस्तो कालो लाएर होइन,
हजुर हजुर।
यस्तो गरेर
त्यो
गरिदिने क्या,
हाँस्ने गर्नेवाला
ठ्याक्कै यस्तो गरेर गरिदिइहाल्ने।
त्यो चाहिँ हरेक मौसममा हुँदो रहेछ एउटा मान्छे चाहिँ।
मलाई छोडिदिने कोही छ?
त्यो त्यस्तो त्यस्तो गरी
तपाईँ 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 तपाईँ।
अनि त्यो धुरुसको टुला आउँछ गर्नेवाला, त्यो चार्ली च्याप्लिन जस्तो टाइपको, चार्ली च्याप्लिन जस्तो एक्ट गर्ने।
चाली चाली त्यो लोट हाँस्छ नि मान्छे, मलाई फेरि रमाइलो पनि लाग्छ यार।
मलाई रमाइलो लाग्छ भने क्या।
त्यो लाइभ चाहिँ कस्तो मजा आउँछ नि त्यो त।
त्यो के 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 गरेर हुन्छ नि त कसम।
त्यति बेला यस्तै
सेम तपाईँ है त्यो पहिला गर्ने मान्छे है, एकचोटि त गरे होला
मैले त गरेको छु नि दादा, होइन मैले त्यो हेरेरै मलाई त्यस्तो आनन्द आउने, त्यो मैले गर्नु चाहिँ गरेको छैन दाइ। अब चाहिँ गर्नु मलाई चाहिँ एउटा चाहिँ गर्नु मलाई
है। है अब के छ कार्यक्रमहरू, के छ कार्यक्रमको अफर आएको छैन कर्मलाई?
खै छैन है दादा अहिलेसम्म। यो यता हेरेर भन्छु, कोही दिनुहुन्छ भने दिनुहोस्
भन भन भन।
भन भन भन,
है, कोही दिनुहुन्छ भने दिनुहोस् है, फ्री नै छु हामी त।
कार्यक्रमको त्यति अफर आएको छैन।
छैन छैन अहिले त।
अब आउँछ बिस्तारै।
अब बिस्तारै कार्यक्रममा अफरहरू पनि आउँछ, अब बिस्तारै बिजी पनि हुन थाल्छ। अब त केटाहरू छैन चम्किने पालो, तिमीहरू के हो कति चारवटा एपिसोड बाँकी छैन, अब चारवटा एपिसोड बाँकी छ।
चारवटा सिजन सकिन्छ त्यसपछि।
अब त झन् खतरा गर्ने पनि एउटा है त, मान्छेहरू दिन पनि हो क्या होइन, हो कि भन्नु न सबै कुरा एउटा ल केटाहरू उता जानु, तिमीहरू अहिले चल्नु भनेको त यो त राम्रो कुरा पनि हो जस्तो लाग्छ मलाई त यार।
हो टाइमिङ बस बस बस।
आमाले के भन्नु यो भिडियो हेरेर अस्ति?
खै हेर्नै भएको छैन।
हो र, हेर्नु भएको छैन किन?
सिरियल हो क्या आमाको त।
कमेडी नाइट्स हेर्नु न आमाले?
पाकिस्तानी होला त्यो पनि होइन,
हुन्टी, कान्छी, बुहारी, सौतिनी आमा,
होइन त्यो त होइन, त्यो पनि त हेरेर त छोरा त यस्तो भाइरल भएको छ भने थाहा छैन आमालाई?
त्यति साह्रो थाहा छैन।
हो र? ओहो, तपाईँको
यसको आफ्नो आफ्नै प्रभाव हुन्छ।
चाहिँ के छ घरतिर?
मेरो त भनिरहनुहुन्छ, मेरो चाहिँ राम्रो हुँदाखेरि चाहिँ त्यति साह्रो भन्नुहुन्न, नराम्रो हुँदा चाहिँ त्यो भनिरहनुहुन्छ।
भएन है मजा आएन है भन्छ,
भएन भन्दा पनि के भयो कान्छा तँलाई अलि भएन कि भन्ने टाइप, त्यो टाइपको तँलाई अलि के भएको छ, केही नराम्रो भएको छ भनेर सोध्नुहुन्छ।
बिरामी भइसक्यो क्या हो, खाना पुगेन क्या हो भनेर जस्तो क्या
त्यो चाहिँ सायद आमाको त्यो माया होला जस्तो लाग्छ।
बिचरा आमाको माया। अहिले गाउँमा छाती फुलाएर जानुहुन्छ होला है?
त्यस्तो पनि छैन, म उस्तै हो।
हो त
मैले त्यस्तो केही लाग्दैन दादा।
गाउँ जाँदा
तर फेरि मान्छेले जज गर्न चाहिँ सक्छ फेरि।
गाउँमा त यो काम गऱ्यो भने आधाभन्दा बढीलाई त थाहा छैन।
के ए हो र, हेर्दैनन्?
त्यो गाउँ खासै हेर्दैन।
ए हाम्रो अडियन्स चाहिँ कहाँ रहेछ हो दाइ त्यसो भए?
हाम्रो अडियन्स यतै हुनुहुन्छ सबै वरिपरि हुनु,
बुटोल झापातिर चाहिँ अलिकति मलाई लागेको जाँदाखेरि चिनिने भन्ने चाहिँ।
मेजर सिटीहरूमा चाहिँ I think विदेशबाट होला है धेरै हेरिने।
हाम्रो गाउँमा त छैन।
विदेशबाट कतिको मेसेज आउँछ?
विदेशबाट पनि छ। मैले इन्डियामा धेरै भेटेँ हाम्रो कमेडी नाइट्स विथ च्याम्पियन हेर्ने साथीहरू, नेपाली नि त्यहाँ सिएहरू पढ्नेहरू धेरै साथीहरू हुनुहुँदो रहेछ नेपालीहरू।
नेपाली नै? अँ विदेशमै हेर्छ होला बढी है।
प्राय प्राय उहाँहरूले चाहिँ कुरा गरिरहनुहुन्छ अनि तपाईँले फलाना गरेको तिलाना गरेको भन्नेसम्म पनि भनिदिनुहुन्छ कि उहाँहरूले। त्यो भन्दा चाहिँ त्यो त हुँदो रहेछ जस्तो लाग्ने।
होला होला, किनकि
अब यहाँ पनि छन् त हुनुहुन्छ होला, तर हामीलाई देखिरहने भएर त्यो नभनेको पनि हुनसक्छ, अनि किन भनिरहनु चाहिँ देखिरह।
तर पहिलाभन्दा अहिले बढी नोटिस त गरिहाल्छ नि मान्छेले, फर्केर हेरेको यो कर्म हो कि क्या हो भनेर।
ए त्यो त हुन्छ दादा, छ बाटोमा बाइक साइक रोकेर के छ भाइ भन्ने।
त्यसै छैन अहिले काठमाडौँमा। के छ भाइ भने
अब आफू त हिँडेर जाने, अब जहाँ पनि प्रायः अब गाडी साडी चढ्ने। खलासीले गाह्रो पर्यो, खलासी भन्नु मिलेन फेरि, सचालक कस्तो गाह्रो पर्ने भने अब के गर्थेँ भने त म पहिला पहिला
के हुन्न भन, सचाले के अरे पैसा दिनुतिर भाग्ने।
आधा आधा बाटोको पैसा दिने कि। अब बाफलबाट मुलपानीसम्म जाँदा पैसा त नहुने नि त, अब 150 हुने, अब त्यसमा नि जोगाएर जानु पर्यो। अनि अब बाफलबाट थलीको गाडी चढ्थेँ नि त है, अनि ठ्याक्कै त्यो मुलपानी ग्राउन्डनिर झऱ्यो। अनि म उहाँ चाबेलबाट चढेँ भनेर 20 रुपियाँ तिरेर
वाह,
अब चिन्ने भएपछि भन्न मिलेन,
दुई तिनचोटि चिनिदियो क्या त, टेन्सन पऱ्यो क्या, सबै पैसा तिर्नु पऱ्यो नि त।
तपाईँ त गर्नु चाहिँ होइन।
अनि
चिनेर घाटा लागेको।
अब त फ्री तर हुन्छ उहाँहरूको नै काम यो के फ्री गरिदिने होला र। तर अब त बेला पनि भयो नि त पैसा कमाउने, फाइनेन्सियलमा अब सिरियस हुने किन जाने हतार?
बेला भयो। कति बजीतिर दाइ?
ओ सार्दी भइसकेको छ यार, हो है जान हतार भयो।
होइन कति बजीतिर कमाउने भने कि बेला भयो भन्नुभयो अनि।
ए म त ए होइन होइन भने बेला भयो भनेको मतलब अब हामी त अब जस्तो कलर भाइ त 24 वर्षको छ, अब फाइनेन्सियली सोच्ने बेला त भयो नि त होइन।
हो एकदमै फाइनेन्सियली चाहिँ हान्छ
है कलाकारलाई त मेन कुरा त नाम भन्दा नि नाम पनि चाहियो, तर नाम सँगसँगै दाम पनि आउनु पऱ्यो भन्ने कुरा हो नि त।
होइन, नाम चाहिँ एउटा समयसम्म रहेछ, त्यसपछि दाम नै चाहिने रहेछ।
दाम नै हो क्या दाइ, हो कि भन्नु त मेन कुरा।
हो, किनभने 5 किलो चामल चाहिँ किराना पसलेले पत्याएन भने चाहिँ त्यो सबैभन्दा नराम्रो हुन्छ क्या।
अनि फेरि म हो है कस्तो भयो
होइन, मैले त्यो फेरि भोगेको हुन्छ क्या फेरि। मैले चाहिँ कमेडी के अरे मुन्द्रे कमेडी क्लब गर्दाखेरि हो क्या।
हो र, म दाइले त टाइममा पैसा दिन्थेँ भन्दै थियो।
मुन्द्रे कमेडी क्लबमा राम्रै होइन थियो। अब कुनै समयमा त्यो कहिलेकाहीँ पैसा क्यास हुँदैन नि त, क्यासै व्यवहार गरिरहेको ठाउँमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो आफूसँग पैसा नहुने अथवा ब्याङ्कमा नआएको अनलाइन नभएको हुन्थ्यो नि त।
अँ
यति चाहिँ दिइराख्नु न भने त होइन हजुर मिल्दैन भनिदिने, त्यो चाहिँ काहीँ त्यो यस्तो पर्दिएको पनि छ क्या मेरो चाहिँ।
है है मजा लाग्छ होला है।
अनि साह्रै नराम्रो लाग्यो क्या नि, ओहो यो त भएन।
म चाहिँ प्रभात लामा भनेर चिन्छ मान्छेहरूले टन्नैले होइन, चिनी मान्छेले नदिएको
उसले चिनेको मान्छे पनि हो क्या फेरि, चिनेकै मान्छे पनि हो क्या। अनि त्यो विश्वास नहुँदा त त्यसले चाहिँ कहिले काहीँ हाल्दो रहेछ। अनि ए पैसा चाहिँ पनि यो त एकदम इम्पोर्टेन्ट चिज हो, इम्पोर्टेन्ट हो, जसले जे चाहिँ मलाई चाहिँ त्यही लाग्छ।
होइन त, पैसा त धेरै नै इम्पोर्टेन्ट हो लाइफमा, धेरै नै इम्पोर्टेन्ट हो। बरु you can take my name away होइन, मलाई बरु मान्छेले नचिनोस्, मसँग टन्नै पैसा होस् क्या बरु है दाइ।
हो एक्ज्याक्टली, हो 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 पैसा
किनकि हामी जतिसुकै ढोङ गऱ्यो हुन्छ नि, पैसाले खुसी किन्न पाउँदैन सक्दैन, पैसा ढोङ हो क्या दाइ।
हो हो हो
त्यो चाहिँ टन्न पैसा भइसकेपछि मान्छेले भन्ने चिज हो क्या, हामी जस्तो मान्छेले चाहिँ भन्न मिल्दैन क्या, हो क्या भनौँ न।
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो हो। पैसा भएन भने तपाईँलाई ती बाहिरसम्म निस्किने पनि आँट आउँदैन क्या।
आउँदैन नि दाइ, मान्छे फेस गर्नै आँट आउँदैन हौ।
हो, त्यसले कन्फिडेन्ट दिन्छ, कन्फिडेन्टले खुसी ल्याउँछ।
एक्ज्याक्टली होइन, जस्तो भनौँ न अब हामी यो लाइनमा छौँ, हामीले त कस्तो ठुल्ठुलो मान्छेले भेटिरहेको हुन्छ नि त, त्यो कसरी बोल्ने कि यसले मलाई जज गर्छ कि क्या हो, मेरो लुगा ठिक छैन कि क्या हो, त्यो कन्फिडेन्सै हुँदैन क्या,
त्यो हो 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 हो
हो दादा, त्यो त
एक्ज्याक्टली।
हो कि भन्नु त बाबु।
हो।
जस्तो तिमी 24 वर्ष भयो भने त तिमी त काम गरेको पहिलेदेखि नै हो, तर फाइनेन्सियल अभावले त तिमीलाई नि गाह्रो त बनाइरहेछ होला नि। के
गाह्रो त अस्तिसम्म थियो,
आज ठिक छ, अहिले ठिक छ,
अहिले चाहिँ ठिक छ क्या उसलाई,
आज 2-4 दिन त ठिक छ, 2-4 दिन।
ठिक छ। आयो कहीँबाट आयो, कहीँबाट आयो, कहीँबाट आयो, 2-3 दिन भयो।
उसलाई कहीँबाट आएको छ,
तर लङ टर्म त यसरी चल्दैन जस्तो लाग्छ लाग्दैन तिमीलाई? पैसा त एउटा स्टेबल इन्कम त हुनुपर्छ।
जहाँबाट आएको छ त्यो चाहिँ घरमा दिइदिन्छु सबै। अनि अब 200-400 बोकेर हिँड्ने, 2-4 अब बढीमा 2-4 हजार बोकेर हिँड्ने।
तिम्रो खर्च चाहिँ केमा हुन्छ बढी?
त्यस्तो के भने खाना जहाँदेखि त्यही खाइदिन्छु कि दादा म त।
त्यही भएर खाइलाग्दो छ नि, खा बाबु खा खा।
खाइराख्दा पनि छ, प्लस मजाले खान्छ। हाम्रो बिहिबार शुक्रबार, बुधबार बिहिबार शुक्रबार हो है।
मजाले खाने त तपाईँ पनि हो यार। सजन दाईको चाहिँ साह्रै राम्रो लाग्ने चिज के नि, चाहेको कुरा खान पाइनँ भने यो के काम गर्ने हो त भन्ने सिद्धान्त चाहिँ एकदम बेस्ट छ।
हो त होइन।
अनि दाईको पैसामा क्लियर छन्, कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि होइन म भन्छु के, कहिलेकाहीँ अप्ठ्यारो पर्दा नि दाई मलाई अलिअलि पैसा चाहियो, कहिले लागि कति चाहियो बुढा, यति चाहियो, यति दिनको लागि, त्यति दिनको लागि होइन, तपाईँलाई यति दिन दिन्छु, तर त्यो दिन चाहिँ ठ्याक्कै डबल पनि दिनुहुन्छ, त्यो दिन चाहिँ बुढा फेरि हेर्नु है भने यो फेरि तपाईँको त्यो मैले काहीँ पढेको
डबल गरिदिन्छु।
दाइले दिनु पनि भएको छ, मलाई पनि दिनुभएको थियो।
होइन, मैले काहीँ पढेको क्या, किनभने पैसामा इमान्दार भएको मान्छे चाहिँ त्यो सबैमा इमान्दार हुन्छ नि क्या। पैसामा जसले काहीँ बदमासी गर्छ नि त्यो मान्छे सबै कुरामा बदमास हुन्छ नि त क्या।
सबैको दिमागमा एउटै एउटै आइरहला इमेजमा है। के हो अहिले पैसा? होइन, मेरो पैसामा यस्तो, मलाई जस्तै कर्म भाइ आउँछ, दाइ मलाई भोक लाग्यो खाउँ के खाउँ खाजा खाउँ भन्यो भने म उसलाई 10,000 खुवाइदिन्छु। तपाईँ साथी जोसुकै होस्, तर मलाई दिन्छु भनेर लगेको पैसा दिएन भने चाहिँ त्यहाँ चाहिँ मलाई रिस उठ्ने हो कि त्यहाँ चाहिँ मलाई पुङ्गा बनाउने हो भने जस्तो के
हो, तपाईँ आफूले भन्नुभएको एउटा कुरा रमाइलो लागेको छ मलाई, दाइ म भोलि दिन्छु 1000 रुपियाँ दिनु न, तँलाई भोलि चाहिन्छ भने एक दिन कुर
होइन, भोलि आउने पैसा आज किन माग्छस् भनेर टाइपको।
त्यो पनि 1000 रुपियाँ चाहिएको रहेछ।
होइन, मलाई त दिन्छु भनेर लिएर गएको 1000 रुपियाँ चाहिँ, 1000 रुपियाँ पनि मलाई चाहिन्छ क्या, दिन्छु भने हो नि त उसले, दाइ मसँग छैन, म दिन सक्दैन नसक्ला, किनकि मैले हुन्छ नि अब जस्तो अस्ति पनि अफिसमा नभनौँ यो कुरा आफ्नो तारिफ के गर्नु, तर ठिकै छ, मैले मेरो चाहिँ त्यो हो खासै सिलसिला चाहिँ, मेरो सिलसिला मेरो ऊ चाहिँ त्यो हो।
हो होइन होइन त तपाईँ होइन, म पैसाको लागि त्यो पैसाको एउटा एक किसिमको डिसिप्लिन र पैसाको लागि एउटा फर्मुला चाहिँ बनाउनु पर्ने रहेछ, मैले त्यो बुझेको।
पर्छ दाइ पर्छ। अनि मैले अहिलेको नयाँ भाइहरूमा देखेको इन्क्लुडिङ कर्म पनि, पैसामा अलिकति तिमीहरू चाहिँ स्ट्रिक्ट हुनुपर्छ। अब जति पैसा आयो त्यति नै खर्च गर्ने होइन। यो चाहिँ एज अ सजेस्ट है, यो पोडकास्टमा अब आज गेस्ट ल्याएको छु, तर दाइले भने जस्तो नि मानव पैसा आउँछ, पैसालाई जति आउँछ पहिला आफ्नो उमेर पनि छ, जस्ट आफ्नो नेसेसिटी के छ त महिनामा तिमीलाई कति चाहिन्छ त त्यति चाहिँ छुट्याउ, न जसलाई खानेपिने पनि छ, तर पैसालाई चाहिँ राम्रोसँग च्यानलाइज गर, सो that तिमीलाई पछिको टाइममा गाह्रो नहोस् मात्र भन्छु म,
हो, उमेर पनि छ फेरि यिनको त।
त्यो त हो त।
होइन?
म चाहिँ कस्तो भने घरमा दिन्छु, अब यति पैसा अब एक महिना चलाउँछु भने 2 दिनमै सकिदिन्छ, बुक्कड भएर हिँड्छु क्या त।
हो, अनि बुक्कड भएर हिँड्छ केटाहरू, अनि त्यो चाहिँ अलिक नराम्रो, टक्क ब्यालेन्समा चलाउनुपर्छ भन्दै अब हाम्रो अर्को उता पोडकास्ट सुरु हुँदैछ होइन। सो त्यही भएर
पोडकास्ट सुरु हुँदैछ। अनि अब यही हो, अब यहाँ हामी आज दुईजना कुराकानी गर्न आयौँ। अनि त्यसपछि इन्क्लुडिङ प्रतीक, हाम्रो राइटरमा प्रतीक, अनि निश्चल पनि छ,
प्रतीक, निश्चल,
निश्चल दाइ, म पनि अनि बुढा राइटर कस्तो।
उसलाई पनि सम्झिन्छ। राइटर तिमी त यहीँ छौ नि होइन, उनीहरूलाई पनि सम्झिन्छौँ हामी यहीँबाट होइन।
राइडर त हाम्रो हो हो हो
अनि ए अमेरिका हुने साथीहरू पनि ल राम्रो आइफोन लिएर आइदिनु होला।
ए आश छ ल्याउँछन् केटाले नि आइफोन,
यिनीहरूले के ल्याउने र?
आइफोनको एउटा चार्जर ल्याइदियो पनि हामी खुसी हुन्छौँ।
एयरपोर्ट चाहिएको छ है मलाई।
हो यार, एडवर्ड ल्याइदियो हुन्थ्यो सुमन दाइ।
ल thank you दाइ,
ल ल
ल thank you दाइ, हस्
बोलाइदिनु भयो यार, कस्तो खुसी लाग्यो।
ल, thank you so much.
ल दाइ।
So जहाँ जहाँ तपाईँलाई उहाँले चार्जर ल्याइदिए नल्याइदिए हामीले चाहिँ तपाईँलाई एउटा चार्जर, त्यो पनि एङ्करको जोलो चार्जर ल्याएको छौँ। सिन्स तपाईँ आइफोनै चलाउनुहुन्छ होइन, ए उसले नै आइफोन चलाउँछ नि होइन, यसले यो
हो दादा हो।
सी टाइप हो कि दाइ?
चाहिँ टाइप सी हो, टाइप सी हो, यसले एकदम फास्ट चार्ज गर्छ होइन।
सी टाइप हो। ल यार,
अनि यो चाहिँ आइफोनद्वारा नै अप्रुभवाला हो क्या, आइफोन कम्पनीले नै, एप्पल कम्पनीले नै अप्रुभ गरेको ऊ हो है।
है एङ्कर हो यो, एङ्कर हो।
Anchor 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 Jolo.
Thank you so much anchor, मलाई पनि सजिलो भयो।
आहा दादा।
ल बाबु, ल त नोट ल।
ल यो धन्नै मिलेन यार।
ल त्यति भन्दै I'm gonna see you guys in my next video and till then stay safe, take care of yourself, bye bye.
Bye bye.